लगेर चाहिँ बोलपत्र स्वीकृत गराउनु पर्ने हुन्छ। यो हाम्रो कानुनको व्यवस्थाले रकमको सीमा तोकेको छ। अहिलेसम्म छलफल गरेको विषय चाहिँ खास गरी मालवस्तु अथवा माल सामानको खरिद, त्यसपछि यो के भन्छ निर्माण र अन्य सेवाहरूको विषयमा हो भने परामर्श सेवाको विषयमा पनि अलमोस्ट कुराहरू त्यही हो, तर हाम्रो कानुनले छुट्टा छुट्टै दफाहरूमा लेखेको छ। परामर्श सेवा भनेको चाहिँ खास गरी कुनै टेक्निकल ज्ञान नभएको विषयको सेवा लिनुपर्ने कुरालाई चाहिँ बुझिन्छ परामर्श सेवाले। जस्तो अब कुनै ठाउँमा हाम्रो भनौँ न एकछिनको लागि अब नागढुङ्गा सुरुङ मार्ग बनाउनु पर्ने थियो हामीलाई, हामीले त्यसको चाहिँ टेक्निकलिटी केही पनि थाहा थिएन, अथवा काम त्यहाँको नागढुङ्गा सुरुङ मार्ग बन्दै गर्दाखेरि चाहिँ अब हाम्रो प्राविधिक क्षमताले त्यो सही रूपमा सही गुणस्तर कायम हुने गरी अथवा तोकिएको स्पेसिफिकेसन अनुसार बनिराखेको छ कि छैन भनेर त्यसलाई ओभरभ्यू गर्ने, सुझाव दिने खालको सेवाहरू खरिद गर्ने कुरालाई हामी परामर्श सेवा भन्छौँ। जुन कुरा कस्तो अवस्थामा चाहिँ खरिद गर्नुपर्छ भन्दा सामान्यतया यो कानुनले नै स्पष्ट भनेको छ, सङ्गठनभित्र अथवा सार्वजनिक निकायभित्र चाहिँ त्यस्तो चाहिँ प्राविधिक जनशक्ति उपलब्ध छैन या भए पनि त्यसरी काम हुन सक्दैन भने एउटा अवस्थामा परामर्श सेवा खरिद हुने गर्छ भने अर्को अवस्था भनेको चाहिँ खास गरी वैदेशिक सहायताबाट चाहिँ बन्ने अथवा निर्माण हुने अथवा सञ्चालन हुने आयोजना हो भने त्यस्तो अवस्थामा चाहिँ परामर्शदाता चाहिँ के अरे त्यस्तो सेवा भित्रबाट नभएर त्यस्ता कामहरू प्राविधिक कामहरू परामर्शदाताबाट गराउनु पर्ने भनेर त्यहाँ सम्झौतामा तोकिएको छ भने दुईटा अवस्थामा चाहिँ परामर्श सेवाको लागि जानुपर्ने हुन्छ। अब यसमा चाहिँ परामर्श सेवा लिँदाखेरि चाहिँ अब उच्चाको जस्तो के अरे अब बिड नभनेर आशय पत्र भन्ने गरिन्छ होइन। परामर्श सेवामा खास गरी त्यो लेटर अफ इन्ट्रेस्ट भन्ने चिज बढी मात्रामा परामर्श सेवा खरिदको सन्दर्भमा अगाडि आउँछ। यसरी खुल्ला रूपमा चाहिँ हामीलाई यस्तो यस्तो सेवा चाहिएको छ, तपाईँ भनौँ न अब सम्बन्धित विषयको फलानु अनुभव भएको यस्तो खालको योग्यता भएको चाहिँ व्यक्ति अथवा सङ्गठनले चाहिँ त्यो सेवा चाहिँ त्यस्तो व्यक्ति वा सङ्गठनबाट त्यस्तो सेवा अपेक्षा गरिरहेछ, इच्छुकहरूले चाहिँ आवेदन गर्नु भन्ने खालको आशय पत्रको नोटिस जारी गरेर अनि त्यस्तो सेवा उपलब्ध गराउन सक्ने सम्भावित चाहिँ त्यस्तो योग्यता पुगेका सेवा प्रदायकहरूको चाहिँ लिस्टिङ गर्ने काम गरिन्छ पहिला। त्यसपछि अब क्षेत्रगत कार्य शर्त तोके त्यस्ता लिस्टहरू मध्येबाट फेरि क्षेत्रगत कार्य शर्त तोकेर सम्बन्धित परामर्शदाताहरूबाट प्रस्ताव माग गरिन्छ। त्यो दफा 30सँग सम्बन्धित रहेर 69 र 70 नियमावलीको 69 र 70मा व्यवस्था गरिरहेछ भने यस्तो परामर्शदाता के अरे परामर्श सेवा खरिद गर्दा 20 लाखसम्मको लागि चाहिँ हामीले यो सिलबन्दी बोलपत्रबाट खरिद सिलबन्दी पत्रबाट खामबन्दी पत्रबाट खरिद गर्न सक्छौँ भने 20 लाखभन्दा बढीको लागि खुल्ला आशय पत्र माग्नुपर्छ भने राष्ट्रिय रूपमै हुनसक्छ। त्योभन्दा माथिको लागि चाहिँ हामीले 15 करोडभन्दा बढी छ भने चाहिँ फेरि यो 20 लाखभन्दा बढी 5-5 करोडसम्म हो। अनि त्यसपछि त्योभन्दा माथिको लागि हामीले के गर्नुपर्छ भन्दा अन्तर्राष्ट्रिय बोलपत्रबाट खरिद गर्नुपर्ने भनेर यो नियमावलीको 69 र 70मा त्यसको भेल्यु तोकिएको छ। यो कुरा भयो। अनि त्यसपछि अब यसरी आएका चाहिँ प्रस्तावहरू भनौँ न, यहाँ यसलाई पनि बोलपत्रै भन्न सकियो, परामर्श सेवाको सन्दर्भको बोलपत्र भनेर भनियो भने अब यसलाई छनौट गर्नको लागि चाहिँ नियम 74ले के विधिहरू उल्लेख गरेका छ। ती विधिहरू भनेको एउटा चाहिँ गुणस्तर र लागत दुइटै हेर्ने विधि छ एउटा होइन। गुणस्तर र लागत हेर्दा अब त्यो सेवा अथवा चाहिँ त्यसको जटिलताको आधारमा विभिन्न विधिहरू प्रयोग गर्न सक्ने भनिएको छ। त्यसमा एउटा गुणस्तर र लागत दुइटै हेर्ने, एउटा गुणस्तर मात्रै हेर्ने होइन। अब गुणस्तर हेरिसकेपछि हाम्रो बजेटको सीमाभित्र छ भने सबैभन्दा बढी गुणस्तर अथवा बढी योग्यता भएकोलाई छनौट गर्ने होइन, लागतभित्र रहेर। दोस्रो कुरा छ, यो विधिलाईमा जान सकिन्छ। त्यसै गरी अर्को चाहिँ निश्चित बजेट, अब तोकिएको लागतभित्र छ कि छैन भनेर बजेटलाई आधार मानेर हेर्ने विधि छ भने अर्को चाहिँ सबैभन्दा कम कसले प्रस्ताव गरे त न्यून लागत विधि। हामी चाहिँ यो परामर्श सेवाको खरिदमा यी चारवटा विधिहरू अवस्था अनुसार प्रयोग गर्छौँ। कुन अवस्थामा कस्तो विधि भन्ने चिजलाई एकचोटि नियम 74 पल्टाएर खरेर पढ्नुहोला। म एकचोटि च्याट बक्स हेर्छु। पेरियोडिक प्लान बनाउनु पर्यो भने कस्ट कसरी डिफाइन गर्ने? अब कस्ट डिफाइन गर्ने कुरा कहिलेकाहीँ के हुन्छ भन्दा त्यही कस्ट डिफाइन चाहिँ अब सामान्यतया त्यसमा प्रत्येक कामको युनिट कस्टहरू निकाल्ने हो, कस्ट डिफाइन गर्ने अरू कुनै तरिका छैन। युनिट कस्टहरू के अरे प्रत्येक कामलाई चाहिँ सकेसम्म सानो टुक्रामा विभाजन गर्ने, त्यसपछि त्यसको बजार भाउ बुझ्ने, प्रचलित अघिल्लो योभन्दा अघिल्लो अभ्यास, अघिल्लो खरिद दर रेट थियो कस्तो के थियो भनेर बुझ्ने, अनि सम्बन्धित निकायहरूसँग पनि त्यसको दर रेट माग गर्न सकिन्छ। हामीलाई फलानु वस्तु चाहिएको छ, कति दरमा उपलब्ध हुन सक्छ भनेर दर रेट माग्ने। जिल्लामा दर रेट निर्धारण समिति हुन्छ, त्यो समितिले चाहिँ वस्तु तथा सेवाहरूको दर रेट निर्धारण गरेको छ। अनि त्यसपछि ती प्रत्येक चाहिँ लाइन आइटमहरूको युनिट कस्ट र त्यसको चाहिँ क्वान्टिटीलाई चाहिँ ख्याल गरेर त्यसको क्वान्टिटी र युनिटको अनुपातमा प्रत्येक लाइन आइटमको कस्ट आउँछ। सबै लाइन आइटमको कस्टहरू जोडेपछि टोटल कस्ट आउँछ। लागत अनुमान गर्ने तरिका त्यही हो, कस्ट डिफाइन गर्ने तरिका जुनसुकै विषयको त्यही। एउटा पुल बनाउँदा कति लागत लाग्छ भन्ने चिजको पनि त्यही हो, एउटा चाहिँ डकुमेन्ट बनाउँदा कति लागत लाग्छ भन्ने चिजको पनि लागत निकाल्ने तरिका त्यही नै हो, अरू कुनै छुट्टै विधि चाहिँ हुँदैन त्यसको, होइन। क्षमता विकाससँग सम्बन्धित तालिम परामर्श सेवाबाट गर्न सकिन्छ, गर्न नसकिने भन्ने होइन। तर सामान्यतया परामर्श सेवाबाट गर्ने काम भनेको अब यो दुईटा क्राइटेरियाभित्र पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ आफूले हेर्नु पर्यो, होइन। गर्न चाहिँ हामी कहाँ यस्तो काम सामान्यतया परामर्श सेवाबाटै गर्ने प्रचलन छ, होइन। अब तर त्यही भएर त बेला बेला हाम्रो चाहिँ खरिदमा सबैभन्दा ठुलो अनियमितताको एउटा क्षेत्र भनेको यो परामर्शदाताको परिचालन हो भनेर भन्ने गरिन्छ नि त। सजिलोको लागि चाहिँ कानुनी व्यवस्था गरियो, तर त्यसको प्रपर पालना चाहिँ नभएको अवस्था छ। साना कामहरूमा पनि, कार्यालयभित्रैबाट हुन सक्ने कामहरूमा पनि यो परामर्शदाताको चाहिँ गर्ने भनेर चाहिँ के अरे परामर्शदाता ल्याउने, त्यसैबाट काम गराउने प्रचलन देखिन्छ। अब यस्तो परामर्श सेवा खरिद गर्दाखेरि चाहिँ 20 लाखभन्दा माथिको 15 करोडसम्म भयो भने नेसनल बिड, 15 करोडभन्दा माथि भयो भने अन्तर्राष्ट्रिय बिडबाट आशय पत्र मागेर गर्ने कुरा मैले अघि नै भनिहालेँ। यस्तो चाहिँ परामर्श सेवाको प्रस्ताव स्वीकृत गर्ने अधिकार 20 लाखसम्म छ भने चाहिँ अब रापा तृतीय श्रेणीको कार्यालय प्रमुखलाई त्यो अधिकार छ। अनि 1 करोडसम्मको रापा द्वितीय श्रेणीको, 5 करोडसम्मको चाहिँ रापा प्रथमको र 5 करोडभन्दा माथिकोलाई चाहिँ सम्बन्धित विभागको विभागीय प्रमुखलाई चाहिँ त्यो अधिकार। यसरी चाहिँ हाम्रो नियमावलीले यो विषयलाई क्लियर गरेको छ। अघिको सन्दर्भ हामीले 4 प्रकारको वस्तु तथा सेवाको आपूर्ति भनेर भनेको छ हाम्रो खरिद ऐनले, त्यसमध्ये 3टालाई एउटा क्लस्टरमा राखेको छ भने परामर्श सेवालाई अर्को छुट्टै क्लस्टरमा राखेको देखिन्छ। अब त्यो बाहेक ऐनमा व्यवस्था गरिएका खरिदका अरू सन्दर्भहरू हामीले हेऱ्यौँ भने चाहिँ अरू विधिहरूको हिजो चर्चा पनि गरेका थियौँ। अब सिल कोटेसनबाट 20 लाखसम्मको खरिद गर्न सकिने, होइन, कम्तीमा 3जना बिचको चाहिँ प्रतिस्पर्धा हुने गरी, 3टा आपूर्तिकर्ताको प्रतिस्पर्धा हुने गरी, यो खास गरी वस्तुको खरिदमा हो। त्यसै गरी यस्तो सिल कोटेसनबाट चाहिँ 15 दिनको सूचना दिने, बिडमा चाहिँ होइन, पब्लिक बिड भयो भने चाहिँ राष्ट्रियमा 30, अन्तर्राष्ट्रियमा 45को कुरा थियो, यसमा 30 15 दिनको। त्यसै गरी चाहिँ अब एकदम सबैभन्दा न्यूनतम लागत अनुमानको सीमामा रहेर न्यूनतम लागत प्रस्ताव गर्नेलाई स्वीकार गर्ने गरी सिल कोटेसन खास गरी 20 लाखसम्मको रकमको सीमा भएका खरिदहरूलाई चाहिँ कार्यालयहरूले यो विधि चाहिँ अवलम्बन गरिराखेको पाइन्छ भने त्योभन्दा माथिका खरिदहरूमा बिडमा गएर, पब्लिक बिडमा गएर चाहिँ खरिद गर्ने देखिन्छ। अब त्यसै गरी अब 1 लाखसम्मको खरिदलाई अमानतबाट खरिद गराउने अनि गर्न सकिने भनौँ न, त्यसलाई पनि बिड गर्न नसकिने भन्ने चाहिँ होइन, तर अब कुनै अब सानो खरिदहरू पनि अब ठुलो बिडिङ प्रोसेसबाट जाँदाखेरि अब त्यसले चाहिँ आपूर्ति गर्न समय लाग्ने, होइन, अनि त्यसपछि त्यसका अरू जटिलताहरू पनि देखिने कारणले यसरी खरिदमा मूल्यको भोल्युम अनुसार पनि चाहिँ विभिन्न विधिहरू अवलम्बन गर्न सकिने व्यवस्था गरिएको छ भने वस्तुको अथवा वस्तु सेवाको निर्माणको जटिलता प्राविधिक चाहिँ पक्षहरू समेतलाई ध्यान दिएर विधिहरू लगाउन सक्ने छ। त्यसै गरी अब डाइरेक्ट पर्चेसको कुरामा मैले भनिहालेँ, अब दफा 41मा 10 लाख रुपियाँसम्मको सामान्य निर्माण, होइन, अनि त्यसपछि 5 लाख रुपियाँसम्मको परामर्श सेवा र अन्य सेवा, 5 लाख रुपियाँसम्मको चाहिँ सम्बन्धित निर्माणकर्ताबाटै हुने मर्मत सम्भार, त्यसपछि 25 लाख रुपियाँसम्मको औषधि, अनि त्यसपछि अब नेपालमा उत्पादित मालवस्तु, नेपालमै 100% नेपालमै प्रोडक्सन भएको औषधि हो भने, के अरे अरू पनि मालवस्तु हो भने त्यस्तो वस्तुको हकमा 25 लाख रुपियाँसम्मको र घरेलु उद्योगबाट उत्पादन भएको तोकिएको सरकारले तोक्छ फलानु फलानु उद्योगहरू घरेलु उद्योग हुन् भनेर, तिनीहरूबाट किन्दाखेरि चाहिँ यो के अरे हामीले सोझै खरिद गर्न सक्ने चाहिँ यो कानुनमा व्यवस्था छ। दफा 41मा कस्ता वस्तुहरू कति मूल्यसम्ममा डाइरेक्ट पर्चेज गर्न सकिन्छ, पब्लिक बिडमा गइरहनु पर्दैन त भनेर भन्यो भने यो व्यवस्था हामीले पाउँछौँ ऐनको दफा 41मा। त्यसै गरी अर्को चाहिँ अब नेपालको सार्वजनिक निकाय अथवा नेपाल सरकार र कुनै देशको सार्वजनिक निकाय र अथवा त्यो देशको सरकारसँग चाहिँ सोझो खरिद पनि हुन सक्छ, G2G खरिद भन्ने गरिन्छ। त्यसमा चाहिँ कुनै बिड अथवा चाहिँ भनौँ न त्यहाँ प्राइसको कम्पिटिसन जस्ता कुराहरू हुँदैन। त्यो भनेको अब सार्वजनिक निकायले, कुनै देशको सार्वजनिक निकायले तोकेको मूल्यमा चाहिँ सामान्यतया प्रतिस्पर्धाको वातावरण हुँदैन, त्यहाँ अर्को एजेन्सीसँग कम्पिटिसन गरेर ल्याउनु पर्ने छैन भने त्यस्तो अवस्थामा G2G खरिद गर्ने गरिन्छ। G2G खरिदमा खास गरी प्रतिस्पर्धा हुन नसक्ने, उत्पादक अन्य देशको चाहिँ सार्वजनिक निकाय भएको र हाम्रोलाई चाहिँ हामीलाई पनि त्यस्ता वस्तुहरू चाहिँ आवश्यक पर्ने अनि खुल्ला रूपमा प्रतिस्पर्धा गराउँदा अथवा खुल्ला रूपमा खरिद गर्दाखेरि चाहिँ त्यस्तो आपूर्ति सुनिश्चित नभएको अथवा अन्य देशको कूटनीतिक सम्बन्ध लगायतको कारणले पनि त्यस्तो वस्तु खुल्ला रूपमा खरिद गर्दा प्राप्त हुन नसक्ने अवस्था अथवा त्यसमा जटिलता देखिरहेको अवस्थामा हामी G2G खरिदमा, गभर्मेन्ट टु गभर्मेन्ट खरिदमा जान सकिने भनेर कानुनले व्यवस्था गरेको छ। अब अहिले पछिल्लो चरणमा हामीले हेऱ्यौँ भने हाम्रो यो रासायनिक मलको निश्चित मात्राको खरिद चाहिँ G2G प्रोसेसबाट भइरहेको छ। हामीले चाहिँ भारतसँग निश्चित क्वान्टिटीमा 3 वर्षको लागि चाहिँ यति मलको चाहिँ आपूर्ति G2G खरिदबाट गर्ने भनेका छौँ। त्यसैलाई टेकेर केही मलहरू चाहिँ त्यसरी खरिद भइरहेको छ भने अब विगतमा तपाईँहरूले सुन्नुभयो कि भएन होइन, यो सेक्युरिटी प्रिन्टिङ खरिद गर्दाखेरि G2Gमा जाने भन्ने खालको पनि खबर आएको थियो। त्यसपछि अझ प्यारलली अरू पनि प्रोसेसमा छलफल भइरहेको सन्दर्भमा तत्कालीन सञ्चार मन्त्रीको एउटा अडियो बाहिरियो होइन। त्यसपछि अब हाम्रो त्यो खरिदको प्रक्रिया, सेक्युरिटी प्रिन्टिङको खरिदको प्रक्रिया अरू तरिकाबाट अगाडि भयो, जुन अहिले चाहिँ फेरि सुशासनको सन्दर्भमा अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिसकेर अनि त्यसपछि त्यसमा चाहिँ के अरे अब अनियमितता भएको भनेर कोर्टमा विशेष अदालतमा मुद्दा दर्ता गरेको पनि अवस्था छ। भन्नुको मतलब G2G खरिदबाट पनि हाम्रो लागि एउटा खरिद विधि हो भनेर भन्न खोजेको मैले यहाँ धेरै कुरा होइन। अनि खरिद गर्दाखेरि चाहिँ अब खरिदको विषयहरूलाई भनौँ न आवश्यकता अनुसार यो के भन्छ त्यहाँ एउटा ऐनले चाहिँ एउटा समिति बनाएको छ पुनः खरिदको सन्दर्भमा, जुन चाहिँ मुख्य सचिवको नेतृत्वमा छ होइन। मुख्य सचिवको नेतृत्वले सिफारिस गरे अनुसार चाहिँ मन्त्री परिषदबाट पनि यो खरिदको चाहिँ विभिन्न विषयहरू स्वीकृत गराउनु पर्ने हुन्छ। त्यही जसलाई हामी सिफारिस समिति भन्ने गर्छौँ। यो पनि दफा 41मा यो व्यवस्था गरिएको छ, यो हेर्नुहोला। त्यसै गरी अब रासन खरिदको प्रोसेस हामी कहाँ अलिकति छुट्टै छ। रासन खरिद भनेको खास गरी यो ब्यारेकमा बस्ने र उनीहरूले ब्यारेकमा बस्ने र त्यसको लागि चाहिँ आवश्यक पर्ने ती समूहहरूलाई खाद्यान्न उपलब्ध गराउने सन्दर्भमा खास गरी यो नेपाल आर्मी, नेपाली के अरे यो नेपाल सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतका एजेन्सीहरूले आफ्ना कर्मचारीहरूलाई जुन रासन उपलब्ध गराउँछन् तिनीहरूको खरिदको प्रोसेस छ। तिनीहरूको खरिदमा पनि उही माथिकै जस्तै प्रोसेस हो। फरक चाहिँ के छ भन्दा दर रेट निर्धारण गर्दाखेरि चाहिँ यिनीहरूको खरिद चाहिँ जिल्लागत रूपमा हुने गर्छ। सबै भनौँ न हाम्रो 1 लाख आर्मीलाई आर्मीको हेडक्वार्टरले टेन्डर गरेर रासन खरिद गर्ने होइन, होइन। टेन्डर चाहिँ हेडक्वार्टरले गरे पनि त्यसको लागि छुट्टा छुट्टै जिल्ला उनीहरूको लोकेसन जहाँ छ त्यो लोकेसन बेसिसमा रहेर छुट्टा छुट्टै बिडिङ हुने गर्छ। किन भन्दा आपूर्तिको दर रेट, आपूर्तिको चाहिँ टाइमिङ फरक पर्न सक्छ। त्यसकारण रासन खरिदलाई छुट्टै व्यवस्था गरिएको छ। घर भाडा घर जग्गा भाडामा लिने कुरालाई छुट्टै व्यवस्था गरिएको छ। त्यसै गरी चाहिँ अब हामीले कार्यालयमा लिने हाम्रो कम्प्युटर अपरेटर अथवा चाहिँ कार्यालय सहयोगी, हलुका सवारी चालक जस्ता सेवाहरू लिन्छौँ जुन ती वस्तुहरूलाई सेवा करार गरेर लिने सन्दर्भमा पनि हाम्रो चाहिँ कानुनमा छुट्टै किसिमको व्यवस्था छ, जसमा चाहिँ अब फरक किसिमको विधिहरू सक्ने आवश्यकता अनुसार घर भाडा निर्धारण गर्दाखेरि चाहिँ त्यो सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहने समितिबाट चाहिँ घर भाडा लिन सकिने होइन। त्यसको लागि अब कतिसम्म लिनुपर्ने हो त्यो अनुसारको नोटिस गर्नुपर्ने पब्लिकल्ली होइन।
निश्चित समय दिएर भन्ने खालको विधिहरू छ। दफा 43 मा भने उपभोक्ता समितिबाट 1 करोडसम्मको काम, 1 करोडसम्मको निर्माण अथवा आयोजना सञ्चालनको काम उपभोक्ता समितिबाट गराउन सक्ने गरी कानुनले व्यवस्था गरेको छ भने 60 लाखभन्दा माथिको काममा चाहिँ अब सार्वजनिक निकाय र उपभोक्ता समितिको साझेदारीमा भएको हुनुपर्ने, त्यसमा चाहिँ उपभोक्ता समितिको निश्चित योगदान हुनुपर्ने त्यस्तो आयोजनामा भन्ने खालको व्यवस्था ऐनमा देखिन्छ। अब उपभोक्ता समितिबाट खरिद गर्दाखेरि त्यहाँ अरू कुनै छुट्टै प्रतिस्पर्धा गरिरहनु परेन, सम्बन्धित सेवाको उपभोक्ताहरू एकीकृत भएर उनीहरू आफैले चाहिँ त्यो सेवाको चाहिँ आपूर्ति अथवा सञ्चालन गर्ने अथवा कुनै निर्माण हो भने निर्माण गर्ने खालका कामहरूलाई चाहिँ हामी उपभोक्ता समितिबाट गराउँछौँ। खास गरी अहिले पछिल्लो चाहिँ हेर्ने हो भने स्थानीय तहबाट हुने काममध्ये धेरै कामहरू उपभोक्ता समितिबाट हुने गरेको देखिन्छ। अब अमानतबाट भन्ने कुरा मैले भनि हालेँ। अमानत भनेको चाहिँ ल मलाई फलानु सामान ल्याइदिनुहोस् भनेर सोझै पसललाई भन्ने कुरा हो अथवा आपूर्तिकर्तालाई भन्ने कुरा हो। अब यस्तोमा चाहिँ अब 1 लाखसम्मको चाहिँ मालवस्तु होइन लाई अमानतबाट खरिद गर्न सकिने भनिएको छ हाम्रो कानुनले। सेवाको हकमा पनि एउटा निश्चित सीमा तोकेको छ। अनि त्यसै गरी अब गैर सरकारी संस्थाहरूबाट पनि काम गराउन सकिन्छ। गैर सरकारी संस्थाबाट गराउने कामको प्रकृति भनेको खास गरी सचेतना, प्रचार प्रसार जस्ता कामहरू गैर सरकारी संस्थाबाट 10 लाखसम्मको रकमको कामहरू त्यस्ता कामहरू गराउन सकिने भनेर यो खरिद ऐनमा व्यवस्था गरिएको छ। यो ऐनको उद्देश्य हेर्दाखेरि यो खरिदको ऐनको उद्देश्य हेर्दाखेरि चाहिँ हामीले के देख्छौँ भने विभिन्न विधिहरू लगाएर खरिदलाई सरलीकरण गर्न खोजेको जस्तो देखिन्छ। यो कुरा भयो। च्याट बक्समा एउटा मेसेज हेर्छु। सङ्घ, प्रदेश र स्थानीय तहमा खरिदमा निर्माणमा एकरूपता छैन। यसको मूल कानुन खरिद कानुन, यसलाई कसरी व्याख्या गर्न सकिन्छ विस्तृतमा भनिदिनुहोस् भन्नुभएको छ। अब आधारभूत रूपमा सार्वजनिक खरिदको सन्दर्भमा एकरूपता छैन भने चाहिँ त्यो कानुनको परिपालनाको कमजोरी हो। ऐनले सङ्घले छुट्टै यसरी किन, प्रदेशले छुट्टै यसरी किन, स्थानीय तहले छुट्टै यसरी किन भन्दैन। हाम्रो प्रोक्युरमेन्ट एक्ट चाहिँ छाता ऐनको रूपमा सबैलाई उत्तिकै बराबर रूपमा लाग्छ। सार्वजनिक खरिद भन्नाले के अरे सार्वजनिक निकायको परिभाषा मैले हिजो तपाईँहरूलाई देखाएको थिएँ। स्थानीय तह पनि सार्वजनिक निकायमा पर्छ, प्रदेश पनि सार्वजनिक निकायमा पर्छ। त्यहाँ दिएको थोरै फ्लेक्सिबिलिटी चाहिँ के हो भने यो ऐनको चाहिँ परिकल्पना अथवा यस अन्तर्गत बनेको नियमावलीको क्रस नहुने गरी प्रदेशले सर्टेन चाहिँ नियमावली मार्गदर्शनहरू बनाउन सक्ने व्यवस्था चाहिँ ऐनले दिएको छ। तर अब त्यो बाहेक फरक छ भने चाहिँ यो ऐनको समस्या होइन, हामीहरू व्यवहारको समस्या हो भनेर हामी भन्न सक्छौँ। एकरूपता हुनुपर्छ भन्ने कुरा भयो। अब अर्को चाहिँ एकरूपताको विषय फेरि अब आवश्यकताहरू फरक भएको कारणले फरक फरक गुणस्तरहरू अथवा फरक फरक स्पेसिफिकेसनहरू बन्न सक्छ। अब सानो के अरे स्थानीय तहलाई चाहिने चाहिँ गाडीको चाहिँ स्पेसिफिकेसन र चाहिँ प्रधानमन्त्री कार्यालयलाई चाहिने गाडीको स्पेसिफिकेसन त फरक पर्ला। अब त्यो प्राविधिक स्पेसिफिकेसन फरक पर्दा बित्तिकै खरिदको विधि, खरिदको चाहिँ प्राइसिङ फरक पर्न सक्छ, खरिदको गुणस्तर फरक पर्न सक्छ। यसरी हेर्नु पर्ला। गैर संस्थाबाट कस्तो काम गराउने मैले भनिसकेँ। खास गरी सामाजिक परिचालन, सचेतना होइन, प्रचार प्रसार जस्ता कामहरू चाहिँ गैर सरकारी संस्थाबाट गराउन सकिन्छ। 5 लाखको फर्निचर रेन्टमा 2 दिनको लागि लिनु पर्यो भने कसरी लिने भन्नु, 5 लाखसम्मको खरिद चाहिँ हामीले सोझो खरिदमा राखेर जान सक्ने भनेर भनेकै छ त होइन। भाडामा लिने कुरा अब यो चाहिँ सामान भाडाको कुरा भयो। त्यसकारण हामीले त्यसका सम्भावित आपूर्तिकर्ताहरूसँग नेगोसिएसन गरेर कम्तीमा 3टाको बिचमा प्रतिस्पर्धा हुने गरी चाहिँ सिलबन्दी दरभाव पत्र आह्वान गरेर लिन सकिन्छ। त्यसमा 5 लाख को भनेर फिक्स प्राइस फिक्स गर्ने कुरो त भएन। अब हाम्रो लागत अनुमान 5 लाख हो भनेर भन्नु पर्यो, त्यसरी जानु पर्यो। अब अरू अरू कन्टिन्युस छन् यसमा। अब केही अरू थप व्यवस्थाहरू छन्। सार्वजनिक खरिदमा विभिन्न शर्तहरू राख्न सक्छन् सार्वजनिक निकायहरूले। ती शर्तहरू चाहिँ आपूर्तिकर्ता अथवा चाहिँ निर्माणकर्ताले मान्नुपर्छ र त्यसलाई चाहिँ ती शर्तहरूलाई खरिद सम्झौता हुँदाखेरि सम्झौताको कम्पोनेन्टको रूपमा उल्लेख गरिन्छ, पालना गर्नुपर्ने शर्तहरू भनेर त्यो ऐनमै व्यवस्था गरिएको कुरा भयो। अनि अब खरिदमा सार्वजनिक खरिदमा चाहिँ भनौँ न अब खरिद सम्झौता भइसकेपछि निश्चित रकमसम्म चाहिँ म पेस्कीको रूपमा दिन सकिन्छ। जस्तो भनौँ न अब 1 करोड रुपियाँको चाहिँ कुनै निर्माण गर्ने भनेर सम्झौता भयो भने त्यसलाई कति किस्तामा तिर्ने गरी शर्त राखिएको छ, 20% रकमसम्म चाहिँ पेस्कीको रूपमा दिन सक्ने भन्ने कानुनी व्यवस्था छ। त्यसै गरी अब सम्झौतामा यो खरिद सम्झौता हुँदाखेरि चाहिँ भएका शर्तहरूलाई चाहिँ दुवै पक्षको सहमतिमा के अरे संशोधन गर्न सक्ने होइन। अनि त्यसपछि कहिलेकाहीँ के हुन्छ भन्दा खरिद सम्झौता हुन्छ, त्यसपछि थोरै आवश्यकताहरूमा केही परिवर्तनहरू आउने पनि हुनसक्छ। त्यस्तो अवस्थामा माइनर चेन्जहरूलाई चाहिँ यो के अरे द्विपक्षीय सम्झौता के अरे सहमतिमा के अरे संशोधन गर्न सकिन्छ भने कतिपय चाहिँ कस्तो अवस्थामा खरिद सम्झौता संशोधन हुन्छ त भनेर त्यही सम्झौताकै शर्तको रूपमा पनि तोक्ने गरिन्छ। र अब त्यस्तो अवस्थामा सम्झौतालाई संशोधन गर्न सकिने त्यसका शर्तहरूलाई चाहिँ टेकेर भन्ने खालको व्यवस्था धारा 53 दफा 53 मा देखिन्छ। त्यसै गरी मूल्यमा भनौँ न अथवा प्रस्ताव अनुमान गरिएको लागतमा कहिलेकाहीँ भेरिएसन आउँछ, त्यो भेरिएसनको चाहिँ विषयमा निर्णय गर्नुपर्ने हुनसक्छ। त्यो कस्तो अवस्थामा कस्तो भेरिएसनलाई स्वीकार गर्ने, कस्तो चाहिँ फरक, फेरि भेरिएसन भन्ने कुरा चाहिँ कहिले लागतमा पर्छ, कहिले चाहिँ डिजाइनमा गुणस्तरमा पनि पर्न सक्छ होइन। जस्तो अब उदाहरणको लागि भेरिएसन भन्ने चिज मानिलिनु सेक्सनको लागि कुनै बिल्डिङ चाहिँ सालको काठ राखेर बनाउने भनिएको थियो। अब यसो भनौँ न परिकल्पना मात्रै, अब त्यो सालको काठ चाहिँ अब पाइनै छोड्यो भने अब त्यो बिल्डिङै नबन्ने अवस्था आउन सक्छ, त्यसको विकल्प दिनुपर्ने हुनसक्छ होइन। अथवा चाहिँ फलानु चाहिँ वस्तु के अरे फलानु चाहिँ र मेटेरियल प्रयोग गर्ने भन्ने होला, त्यस्तो र मेटेरियलै उपलब्ध हुन छोड्यो भने त्यसको वैकल्पिक र मेटेरियल what भनेर पनि भेरिएसन आउन सक्छ भने कहिलेकाहीँ डिजाइनमा हुन सक्ने सम्भावित परिवर्तनहरू होइन, अथवा विगतमा अनुमान नै गर्न नसकिएका चाहिँ कन्सिक्वेन्सहरू देखा परे। जस्तो भेरी बबई सुरुङ खन्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ चट्टान होला भन्ने अनुमान गरिएको थियो होला, अथवा चाहिँ त्यहाँ कुनै ठाउँमा चाहिँ चट्टान छैन भन्ने अनुमान गरिएको थियो होला, तर खन्दै जाँदाखेरि चट्टान भेटियो, जुन चट्टान चाहिँ सामान्य तरिकाले चाहिँ फुटाल्न नसक्ने अवस्था भयो, जुन बिडिङ गर्दाखेरि थिएन। अब त्यहाँ के भयो भन्दा त्यहाँ भेरिएसन हुन्छ। त्यस्तो चिजहरू चाहिँ लाई हामी भेरिएसन आदेश भन्छौँ, जसले प्रत्यक्ष रूपमा लागतमा प्रभाव पार्छ। यो कुरा भयो भने मूल्य समायोजन भनेको चाहिँ अब त्यो बाहेक अरू अवस्थाहरूले पनि मूल्यमा फेरि लागतमा परिवर्तन ल्याउन सक्छ। जस्तो कन्ट्रोलभन्दा बाहिर रहेको यो भनौँ न अब न त आपूर्तिकर्ताको कन्ट्रोलमा हुन्छ न चाहिँ त्यो सार्वजनिक निकायको कन्ट्रोलमा हुन्छ। कुनै वस्तुको चाहिँ अपेक्षाकृत भन्दा बढी मूल्य बढ्यो, मानिलिनुहोस् अब अहिले सामान्यतया भनौँ न एक कुनै निर्माण छ भने एक ट्रिप चाहिँ बालुवाको मूल्य 10,000 परिराखेको अथवा त्यो 10,000 जति पर्नेछ भन्ने अनुमानमा चाहिँ हामीले के गरेका थियौँ भन्दा बिडिङ गरेका थियौँ। तर अब यसरी मूल्य बढ्यो कि बालुवाको मूल्य चाहिँ अब 20,000 भइदियो एक्कासी होइन, भनेपछि अब त्यहाँ चाहिँ मूल्य समायोजन गर्नुपर्ने अवस्था हुनसक्छ होइन। यस्तो मूल्य समायोजन गर्ने अवस्था तहगत रूपमा चाहिँ कति प्रतिशतसम्मको मूल्य र कति प्रतिशतसम्मको भेरिएसन कुन तहले चाहिँ स्वीकृत गर्न सक्छ भनिएको छ। त्यो खास गरी अब आफ्नो कन्ट्रोलभन्दा बियोन्ड the कन्ट्रोलका कुराहरूमा चाहिँ अब मूल्य समायोजन सजिलै एप्लिकेबल हुन्छ भने अब भनौँ न अब समयमा चाहिँ के नभन्दा अब काम नगरेर अथवा चाहिँ काममा व्यवस्था गरेर भएका चाहिँ लागतमा फरक आउने कुराहरूको फेरि मूल्य समायोजन हुन सक्दैन भनेर भनेको छ कानुनले। अब त्यसै गरी अब विभिन्न कानुनले त्यो सार्वजनिक खरिदको अथवा निर्माणको अवधि थप गर्नुपर्ने हुनसक्छ। त्यसमा अब कहिले आपूर्तिकर्ता अथवा निर्माणकर्ता कारण बन्छ, कहिले चाहिँ अब सार्वजनिक निकाय आफै कारण बन्छ भने कहिले चाहिँ थर्ड पार्टीको कारणले पनि त्यो कामहरूमा डिस्टर्ब आउने, तोकिएको समयमा नसकिने अवस्था रहन्छ। जस्तो अब आपूर्तिकर्ताको तर्फबाट कारण भन्यो भने उसले समयमा काम नगर्ला होइन, अथवा भनौँ न समयमा चाहिँ निर्माणको काम सुरु नगर्ला, त्यहाँ केही कुराहरू होला, उसको लेबर स्ट्राइक होला, अथवा चाहिँ उसको मेसिनरी इक्विपमेन्टहरू पर्याप्त सप्लाई नहोला, जसले गर्दा काम रोकिएला होइन। त्यो चाहिँ उसको के भयो भने आपूर्तिकर्ताको तर्फको कारणहरू भयो, जसलाई चाहिँ सार्वजनिक निकायले विभिन्न तरिकाले विभिन्न आँखाले हेरिराखेको हुन्छ। उसले प्रयास गर्दा गर्दै र राम्रो गर्ने कोसिस गरिराखेको छ, आफ्नो सबै इफोर्टहरू लगाएको छ, त्यति गर्दा गर्दै पनि उसले चाहिँ समय क्रस गर्यो भने निश्चित समयलाई सार्वजनिक निकायले कन्सिडरेबल रूपमा थपिदिन सक्छ होइन। त्यसै गरी अब सार्वजनिक निकायको चाहिँ तर्फबाट हेऱ्यौँ भने चाहिँ जस्तो कुनै बाटो बनाउनु पर्ने थियो होइन, सम्झौताको शर्तमा 3 महिनाभित्र बाटोमा रहेको राइट वेभित्रको फलानु फलानु रुखहरू काटिदिनु पर्ने भन्ने शर्त थियो। अब भने अब सार्वजनिक निकायले 3 महिनाभित्र ती रुखहरू काट्न सकेन भने अब 3 महिनाको सट्टा 6 महिना गयो भने त उसले त समयमा काम गर्न पाउँदैन। त्यस्तो अवस्थामा पनि अवधिहरू थप गर्नुपर्ने हुनसक्छ भने अब कहिलेकाहीँ थर्ड कन्सिक्वेन्स आउँछ। जस्तो अब कोभिडको पाला के भयो, न त त्यो सार्वजनिक निकायको कन्ट्रोलमा भयो न त आपूर्तिकर्ताको कन्ट्रोलमा भयो, लकडाउन भइदियो, कसैले पनि श्रमिकहरू परिचालन गर्ने अथवा चाहिँ भनौँ न निर्माणका कामहरू अगाडि बढाउन सकेनन् भने त्यो अब इन्सिडेन्टको रूपमा आयो। यस्तो अवस्था विहनको कारणले पनि त्यो म्याद थप गर्नुपर्ने विभिन्न अवस्थाहरू सिर्जना हुन्छन्। कस्तो अवस्थामा कसरी म्याद थप्ने अथवा कति अवधिको म्याद थप्ने भन्ने कुरा खास गरी कानुनले चाहिँ तोकिए बमोजिम भन्ने खालको ऐनले चाहिँ त्यस्तो व्यवस्था गरेको छ भने नियमावलीले विभिन्न बेला चाहिँ यसलाई कस्तो कस्तो अवस्थामा म्याद थप हुन सक्ने नसक्ने भनेर व्याख्या गरेको छ। हामी कहाँ चाहिँ अहिलेसम्म सार्वजनिक खरिद नियमावली अधिकांश धेरै परिवर्तन हुने मुख्य कुरा चाहिँ म्याद थपको विषयमा छ। किन भन्दा हाम्रा चाहिँ सार्वजनिक खरिदबाट हुने निर्माणका कामहरू अथवा आयोजना सञ्चालनका कामहरू चाहिँ प्रभावकारी रूपमा हुन सकेका छैनन्। त्यसकारण त्यो 12औं संशोधन हेरे पनि, 13औं संशोधन हेरे पनि, 11औं संशोधन हेरे पनि मुख्य संशोधनको विषय अवधि थपसँग जोडिएर आउँछ, जसलाई हाम्रो कानुनले निर्देशित गरेको छ। कानुनले निर्देशित नगरेको भए त त्यो हामी चलाउनै सक्दैनथ्यौँ। त्यसै गरी अब खरिद सम्बन्धमा देखिने वार्ता अथवा विवाद समाधानको मेकानिजमहरू पनि बनाएको छ। त्यहाँ खरिद पुनरावलोकन समिति छ, के अरे रिटायर्ड न्यायाधीश अथवा बाल न्यायाधीशको अध्यक्षतामा चाहिँ सरकारले यो चाहिँ मध्यस्थता के अरे के समिति भन्छ यसलाई, खरिद पुनरावलोकन समिति भनेर गठन गर्न सक्ने। त्यसको विरुद्धमा अब कुनै सार्वजनिक निकायले खरिदमा आवश्यक चाहिँ कानुनी प्रक्रियाहरू पुरा गरेन अथवा चाहिँ त्यहाँ सीमित व्यक्तिलाई मात्रै प्रतिस्पर्धा गरायो अथवा चाहिँ अरू कुनै चाहिँ प्रचलित कानुनका व्यवस्थाहरूको परिपालना गरेको छैन भन्ने लाग्यो भने कसैले पनि त्यहाँ उजुरी गर्न सक्छ। यसरी चाहिँ अगाडि बढेको हुन्छ छ। अब फेरि एकचोटि च्याट बक्स हेर्छु। भेरिएसन र मूल्य समायोजन टड्कारो छ, जताततै छ, अलिक प्रश्न पार्दिनँ। मैले भने भेरिएसन भनेको चाहिँ विभिन्न कारणले भनौँ न अनुमान गर्न नसकेका चाहिँ कन्सिक्वेन्सहरूको कारणले गर्दाखेरि मूल्यमा, समयमा, गुणस्तरमा आउने भेरिएसन हो, होइन? मूल्य समायोजन भएको हुने भनेको चाहिँ ती अनुमान गर्न नसकेका विषयहरू साथसाथै अब बेसिकल्ली चाहिँ अब अनपेक्षित रूपमा कुनै पनि वस्तुको सेवाको मूल्यमा भएको वृद्धिको कारणले चाहिँ मूल्यलाई रिएडजस्ट गर्नुपर्ने हुन्छ। जस्तो अब अहिले बजारमा चाहिँ 100 रुपियाँ किलो चामल पाइराखेको छ, पर्याप्त पाइन्छ भन्ने अपेक्षा छ, त्यसैलाई त्यही प्राइसलाई, रेफरेन्स प्राइसलाई आधार मानेर कसैले रासनको ठेक्का हाल्यो, होइन? रासनको ठेक्का हाल्दाखेरि ल बजारमा 100मा पाइराखेको छ, मैले 95 रुपियाँमा उपलब्ध गराउँछु चामल भनेर रासनको ठेक्का उसको बोल कबल मूल्य स्वीकृत पनि भयो। तर अब 2 महिनामा चामलको मूल्य यति बढ्यो कि बजारमा चामल चाहिँ 200 रुपियाँ केजीभन्दा तल पाइन छाड्यो भने अब उसले चाहिँ त्यो सामान चाहिँ सप्लाई गर्न सक्दैन, होइन? त्यस्तो अवस्थामा चाहिँ मूल्य समायोजनको आस्पेक्टबाट हेर्नुपर्छ। यसरी मूल्य समायोजन र भेरिएसन्सलाई चाहिँ हामीले बुझ्नुपर्छ। टड्कारो चाहिँ छ। अब अहिले खास गरी अब यसका चाहिँ लुप होलहरूलाई टेकेर अब कहिले भेरिएसनको आधारमा मूल्य समायोजन गराउने, लिन खोज्ने अथवा चाहिँ सामान्य विषयहरूलाई पनि भेरिएसनमा लगेर त्यसपछि भेरिएसन हुँदा बित्तिकै त प्राइसको पनि भेरिएसन हुन्छ, बढी चाहिँ के अरे लागत तिर्नुपर्ने हुन्छ सार्वजनिक निकायले। त्यसकारण यो खरिदमा संलग्न हुने आपूर्तिकर्ता अथवा चाहिँ निर्माणकर्ताहरूले चाहिँ बढी मात्रामा भेरिएसनमा चासो दिइरहेको अवस्था हामीले पाउँछौँ। त्यसैलाई आधार मानेर निर्णय गर्दाखेरि कतिपय अवस्थामा चाहिँ अब ती विषयहरू बेरुजुका विषय अनि अब भ्रष्टाचारको छानबिनको विषय जस्तो पनि बनेको छ। यो प्रश्न भयो। पर्फर्मेन्स जमानत र जमानत रेन्जको बारेमा क्लियर गरिदिनु भन्नुभएको छ। यसमा भएको ऐनको ठ्याक्कै दफै देखाइदिउँ होला, पछाडि आउँछ यो कन्टेन्ट, जमानतको विषय बाँकी नै छ पढ्न। अवधि म्याक्सिमम किन थपिरहेको त समयमा काम नभएर, विभिन्न कारणले समयमा काम भएन। अब अहिलेको कानुनी व्यवस्थालाई टेकेर त्यसलाई टर्मिनेट गरेर जाने हो भने पनि त्यसको चाहिँ भनौँ न आर्थिक लागत अथवा चाहिँ प्राविधिक लागत झन् थपिएर आउने भयो। जस्तो अब कुनै प्रोजेक्ट 80% सकिएको छ, अब 2 वर्षको समय अवधि थियो, 80% सकिएको छ, सकिन चाहिँ पुरै पर्थ्यो। अब त्यसलाई चाहिँ ठेक्का तोडेर अनि त्यसपछि नयाँ ठेक्कामा जाँदाखेरि चाहिँ त्यो प्रोजेक्ट चाहिँ फेरि कहिले बन्न सुरु हुने, कसरी बन्ने, अनि त्यसको फेरि 20% मात्रै कामको छुट्टै लागत अनुमान निकाल्नु पर्यो, त्यसको आफ्नो प्रोसेसमा प्रवेश गर्नु पर्यो। हाम्रो खरिद कानुनलाई हेर्दाखेरि चाहिँ खरिदको प्रोसेसमा अब बिडमा जाँदाखेरि चाहिँ 3-4 महिना 4-5 महिना बिडले नै खाइदिन्छ होइन, समयमा थप काम नहुने कन्सिक्वेन्स हुन्छ एकातिर भने अर्कोतिर लागतै कति आउँछ भनेर फेरि अब त्यसलाई जति पैसामा ठेक्का दिइएको छ त्योभन्दा चाहिँ कम लागत आउला नआएर बढी लागत आउने अवस्था पनि रहन्छ होइन। यस्ता कन्सिक्वेन्सहरूले गर्दाखेरि समय थप गर्न परिरहेको अवस्था हो हाम्रो। त्यसै गरी अब अहिले पछिल्लो चरणमा केही चाहिँ हाम्रै कमजोरीहरू पनि छन्। ती हाम्रा कमजोरीहरू भनेको हामीले समयमा साइट क्लियरेन्स दिन नसकिराखेको, समयमा र मेटेरियलको सर्टेनिटी गर्न नसकिराखेको, अनि समयमा चाहिँ हाम्रा फाइलहरू निर्णय नभइराखेको कारणले गर्दा हाम्रो कारणले पनि चाहिँ अब त्यो उसले त के गर्छ भन्दा आफ्नो हातमा चिठी पर्दाको दिनबाट, खरिद सम्झौता हुँदाको दिनबाट त उसको त टेक आउट त सुरु हुन्छ, तर हामीले चाहिँ 2 महिनाभित्र फलानु ठाउँको घर हटाइदिन्छौँ भन्ने चिजलाई फेरि हामीले 3 महिना, त्यो 2 महिना होइन 2 वर्षभित्र पनि हटाउन नसकिराखेको अवस्था छ। अब त्यो निर्माण व्यवसायीले त त्यसमा त भेरिएसन त मागि नै हाल्छ। मैले मेरा लेबरहरू त्यहाँ लगेर राखेको छु, मेरा चाहिँ मेसिन इक्विपमेन्टहरू त्यहाँ लगेर राखेको छु, मैले त्यहाँ साइट अफिस खोलेको छु, मेरो लागत उठिराखेको छ, तिमीले घर हटाइदिँदैनौ भने त मेरो लागत त तिर्नुपर्छ भन्ने उसको क्लेम रहन्छ होइन। यसकारण अब अहिले चाहिँ हामीले भेरिएसनलाई बढी सिरियसली हेर्नुपर्ने अवस्था छ। पर्फर्मेन्स जमानत र यो कुरा भइहाल्यो। म्याक्सिमम कन्स्ट्रक्सन कम्पनीले अवधि थप्दा पनि काम नसकी भाग्ने गर्छन्, कारबाही हुन्छ कि नै यस्तो पर्ने, कारबाही गर्नुपर्ने कानुनी व्यवस्था छ, तर हामी चाहिँ अब कारबाही नै सल्युसन होइन। किन भन्दा हामी फेरि अब त्यसलाई कारबाही गरेर अर्को बिडमा जाँदाखेरि चाहिँ फेरि हामीले त्यो काम सुरु गराउन थप लागत बेहोर्नु पर्ने, थप समय लाग्ने अवस्था भएको कारणले गर्दा अलिकति म्याद थपको प्रोसेसलाई हामीले अलि लुजनिङ गरिराखेको, इजिङ गरिराखेको कारण चाहिँ त्यो हो। कारबाही त हुन्छ, कारबाही गर्ने व्यवस्था त छ नि, ठेक्का तोड्ने, जमानत जफत गर्ने, अनि उसलाई चाहिँ कालो सूचीमा राखेर आगामी बिडहरूमा सहभागी हुन नदिने लगायतका कुराहरू त हाम्रो कारबाहीको सिक्वेन्समा कानुनमै व्यवस्था गरिएको छ, भइ पनि राखेको छ। कालो सूचीमा बसिराखेका छन् कम्पनीहरू। तपाईँहरूले आज यतिवटा कम्पनी कालो सूचीमा रहे, भोलि यतिवटा रहे भन्ने सूचनाहरू पनि सुनिरहनु भएको होला। त्यो कुरा भयो। यो च्याट बक्सको प्रश्नहरू थियो। मैले त्यसपछि अब खरिदमा संलग्न कर्मचारीहरूको आचरणको विषय पनि यो हाम्रो कानुनमा व्यवस्था गरिएको छ। जस्तो अब त्यसमा संलग्न पदाधिकारी तथा कर्मचारीहरूले कस्तो आचरण पालना गर्नुपर्छ, जुन चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। किन भन्दा यो पब्लिक पर्सको प्रयोग गरेर सार्वजनिक कामको लागि चाहिँ गर्ने कुरा हो। त्यसकारण त्यसमा संलग्न पदाधिकारीहरूले निश्चित एथिक्स पालना गर्नै पर्छ भनेर खरिद सङ्घमा संलग्न कर्मचारीको आचरण ऐनमै लेखिया छ दफा 61 मा। अब आफ्नो चाहिँ बोलपत्रदाताको प्रतिस्पर्धा हुने गरी चाहिँ निष्पक्ष भएर काम गर्ने अथवा सार्वजनिक हित हुने गरी सोच्ने होइन, त्यहाँ चाहिँ बोलपत्रदाताको हितभन्दा पनि सार्वजनिक हितलाई ध्यानमा राख्ने, स्वार्थ नबाजिने गरी निर्णय गर्ने, आफ्नो स्वार्थ छ भने त्यसबाट बाहिरिने जस्ता कुराहरू यो सबै मैले यहाँ एक्सप्लेन गरिनँ। यस्ता चाहिँ हाम्रा चाहिँ यो के भन्छ भन्दा यहाँ एउटा बडो रमाइलो कुरा छ। आफू पदमा बहाल रहँदा बखत खरिद कारोबार गरेका व्यक्ति फर्म, संस्था, कम्पनी र यस्तै प्रकृतिका अन्य कुनै निजी संस्थामा आफू पदबाट अवकाश भएको 2 वर्षसम्म काम गर्न जान पाइँदैन, जसलाई कुलिङ पिरियड भन्ने गरिन्छ होइन। अहिले रिटायर भयो अनि त्यसपछि आफूले चाहिँ कुनै चाहिँ त्यहाँ ठेक्का अथवा कुनै केही दिएको थियो भने तुरुन्तै फर्केर त्यहीँ गएर काम गर्न पाइँदैन, हाम्रो खरिद कानुन रोकेको छ है। यो सार्वजनिक पदाधिकारीको कुलिङ पिरियड हो। आफू संलग्न भएको खरिद कारबाहीमा आफ्नो नजिकका नातेदार अथवा बोलपत्रदाता छन् भने आफू चाहिँ त्यो खरिद कारबाहीबाट अलग हुनुपर्छ होइन। यहाँ स्वार्थको द्वन्द्व हुन्छ भन्ने गरिन्छ, त्यस्तो खालको अवस्था यो पनि आचरणभित्र पर्छ। त्यसै गरी अब प्रचलित कानुन विपरीतका काम त कहिल्यै पनि गर्नै भएन, यो त अब यसै पनि नलेख्दा पनि हुने कुरा हो, तथापि लेखिएको छ। भ्रष्टाचार र जालसाजीपूर्ण कार्य गर्न भएन, अब यो पनि सामान्य रूपमा त्यसै आउने कुरा भइहाल्यो, यहाँ नलेख्दा पनि आउँथ्यो। त्यसै गरी प्रतिस्पर्धाको लाभबाट वञ्चित गर्ने गराउने उद्देश्यले बोलपत्रदाता के अरे बोलपत्रका स्पेसिफिकेसनहरूमा चाहिँ एकदम न्यारो गर्ने, निश्चित एउटा या दुईटा भनौँ निश्चित वर्ग समूहले मात्रै बिडिङ गर्न सक्ने गरी बोलपत्रका डकुमेन्ट तयार गर्ने अथवा चाहिँ त्यसमा गुटबन्दी गर्ने, मिलेमतो गर्ने, गोप्य सूचनाहरू बाहिर दिने लगायतका कार्यहरू गर्न नहुने भनेर आचार संहिता यो खरिद पदाधिकारीको आचार संहिताको सन्दर्भमा छ। त्यसै गरी अर्को अब बोलपत्रदाताको पनि आचार संहिताको उल्लेख गरेको छ हाम्रो ऐनले। यसलाई हेर्दाखेरि बोलपत्रदाताले अब ती सार्वजनिक पदाधिकारीलाई प्रलोभनमा पार्न नहुने होइन, तथ्यहरूलाई चुक्याएर अथवा बङ्ग्याएर पेश गर्न नहुने, जालसाजीपूर्ण कार्य गर्न नहुने लगायतका होइन। अब त्यसपछि खरिद प्रक्रियामा संलग्न पदाधिकारी अथवा आफ्ना प्रतिस्पर्धी कसैलाई चाहिँ जिउ ज्यानको धम्की दिने होइन, जस्ता कामहरू गर्न नहुने। अब हाम्रो विगतमा ई बिडिङमा जानुभन्दा अगाडि चाहिँ अब एकजना दुईजनाले बाहेक टेन्डरै हाल्न सक्दैन थिए, गुन्डाहरू परिचालन गरेर अर्को प्रतिस्पर्धी टेन्डर हाल्न आउने प्रतिस्पर्धीलाई चाहिँ त्यही बाटोमै छेक्ने, थुन्ने, कुटपिट गर्ने यस्तो खालको अवस्था पनि थियो। तर त्यस्तो गर्न पाइँदैन, त्यो चाहिँ आचार संहिता विपरीत हो भनेर चाहिँ हाम्रो कानुनले भनेको छ। यस्ताहरू पनि छन् यहाँ। अब सार्वजनिक निकायहरूसँग पनि अथवा त्यसका व्यक्तिहरूसँग मिलेर अथवा चाहिँ आफ्ना प्रतिस्पर्धीहरूसँग मिलेर सबैले चाहिँ एकदम सबै मिल्ने होइन, कार्टेलिङ गर्ने र एउटा मात्रै मूल्य प्रस्ताव गरेर एउटा मात्रै बिड हाल्ने त्यस्तो खालको मिलेमतो गर्ने होइन, कालोबजारीसँग पनि जोडिन्छ, त्यस्तो गर्न नहुने भनेको छ। एक मिनट है, ओके, मिलेमतो र गुटबन्दीको कुरा यो भयो। त्यसै गरी चाहिँ अब बोलपत्र हालेपछि प्रस्ताव खोलेको दिनदेखि होइन स्वीकृति दिँदाको सूचना नदिँदासम्मको अवधिमा चाहिँ उसले सार्वजनिक निकायसँग बोलपत्रको विषयमा कुरा गर्नको लागि चाहिँ अथवा त्यसलाई प्रभावित गर्नको लागि सम्पर्क पनि गर्न हुँदैन भनेको छ। जस्तो भनौँ न, सडक विभागले चाहिँ एउटा फलानु ठाउँको सडकको निर्माणको लागि निकाल्यो ठेक्का, अब एप्लाई गरेका मान्छेहरूले एप्लाई गरे भने ती एप्लाई गरेका मान्छेहरू त्यो बोलपत्रको विषयमा निर्णय नहुँदासम्म अथवा त्यसको स्वीकृतिको सूचना नदिँदासम्म त्यो बोलपत्रको विषयमा, त्यो सडक निर्माणको विषयमा कुरा गर्न भनेर त्यो अड्डामा जानै पाइँदैन भने है। यसरी चाहिँ टाइट चाहिँ गर्न खोजिएको छ। यो अब भयो। अब यी आचरणका कुरा भयो भने अब यसै गरी चाहिँ अब त्यो कारवाहीको कुरा भन्नुभएको थियो मलाई अघि, समयमा काम नगर्ने, त्यसपछि चाहिँ गुणस्तरको काम नगर्ने चाहिँ एजेन्सीहरूलाई, ती त्यस्ता आपूर्तिकर्ता निर्माणकर्ताहरूलाई चाहिँ कारवाही गर्ने अन्तर्गत एउटा चाहिँ कालो सूचीको कुरा हो। दफा 262 बमोजिमको अघि जुन व्याख्या गरियो ती आचरणहरू पालन नगरेको। त्यसै गरी चाहिँ अब बिड गर्यो, बिड गरिसकेपछि उसको बोलपत्र स्वीकृत पनि भयो तर सम्झौता गर्न आएन भने पनि कालो सूचीमा राख्ने, यो अर्को चाहिँ व्यवस्था छ हाम्रो कानुनको। त्यसै गरी अब उसले चाहिँ बिडिङ गर्दाखेरि सारभूत रूपमा त्रुटि गरेको र सम्झौता अनुरूपको दायित्व सारभूत रूपमा पालना नगरेको होइन, खरिद सम्झौताको कार्यान्वयन गर्दाखेरि जे चाहिँ सम्झौतामा लेखिएको छ त्यो सम्झौतामा लेखिएभन्दा फरक गरेको, त्यस्तो गल्ती गरेको अवस्था भयो भने अनि अथवा त्यस्तो सम्झौता कानुन पालना नगरेको अवस्था भयो भने चाहिँ त्यसलाई पनि कालो सूचीमा राख्ने, गुणस्तर कमजोर भयो भने भन्ने छ। अब हाम्रा बनाउँदा बनाउँदैका पुलहरू चाहिँ भाँसिएर कम्पनीहरू कालो सूचीमा परिराखेको अथवा समयमा काम नसकेर कम्पनीहरू कालो सूचीमा परिराखेको यस्तो चाहिँ अवस्था प्रशस्त छ। थुप्रै कम्पनीहरू कालो सूचीमा छन् हाम्रा होइन। त्यसै गरी अब अदालतबाट सम्झौतामा भाग लिन अयोग्य ठहरिने गरी अदालतबाट फैसला भयो कुनै विषयमा भने त्यस्तो पनि कालो सूचीमा रहन्छ अटोमेटिकल्ली। योग्यता ढाँटेर चाहिँ गरेको छ, मैले चाहिँ फलानु फलानु ठाउँमा यति अरबको काम गरेको छु, यति अरबका पुल बनाएँ भनेर फेक डकुमेन्ट बनाएर पेस गर्यो, त्यस्तो कुरा प्रमाणित भयो भने पनि कालो सूचीमा राख्न सक्ने छ भने यो बाहेक आवश्यकता अनुसार सरकारले अथवा सार्वजनिक निकायले तोकेर नियमावलीमा तोकेर चाहिँ कालो सूचीलाई चाहिँ थप चाहिँ गर्न, यसका शर्तहरू चाहिँ थप गर्न सक्ने भनेर चाहिँ ऐनले भनेको छ। यही आधारमा चाहिँ हाम्रा चाहिँ निर्माण व्यवसायीहरू बढी मात्रामा निर्माण व्यवसायीहरू कालो सूचीमा रहेको हामीले पाउँछौँ भने अब खरिदको लागि चाहिँ व्यवस्थित बनाउनको लागि खरिद प्रशासनको कुरा पनि गरेको छ ऐनले। त्यसमा खास गरी अब बिड डकुमेन्टहरू बनाउने, त्यसका नमुना बोलपत्रहरू तयार गर्ने, बेला बेलामा त्यसको के अरे भनौँ न समीक्षा गर्ने, मूल्याङ्कन गर्ने, अनि त्यसपछि अब खरिदमा संलग्न कर्मचारीहरूको क्षमता विकास गर्ने, परामर्शदाताहरूलाई सूचीकृत गर्ने होइन, जुन आम रूपमा सबैलाई एप्लिकेबल हुन सक्छन्। त्यसै गरी खरिद सम्बन्धी मार्गदर्शन र गाइडलाइनहरू बनाउने, खरिद यो के अरे सेवाहरू उपलब्ध हुन सक्ने सम्भावित एजेन्सीहरू व्यक्तिहरूको सूची तयार गर्ने, रोस्टर डेभलपमेन्ट गर्ने, पछिल्लो चरणमा गएर चाहिँ विद्युतीय खरिदलाई अगाडि बढाउने, त्यसको प्रणाली विकास गर्ने, अनि त्यसपछि त्यसलाई चाहिँ लागू गराउने होइन, अब समयमा चाहिँ आवश्यक सूचना पत्रहरू प्रकाशन गर्ने, जानकारी दिनको लागि बुलेटिनहरू निकाल्ने, अनि त्यसपछि अब यो के अरे परामर्शदाताहरूको प्रमाणीकरण गर्ने लगायतका कामहरू चाहिँ खास गरी खरिद प्रशासनसँग अनुगमनसँग जोडिएर सार्वजनिक खरिद अनुगमन कार्यालयलाई चाहिँ यो जिम्मा यति कामहरूको बेसिकल्ली जिम्मा दिएको छ। यो ऐनको परिच्छेद 9 मा यो कुरा छ, सार्वजनिक खरिद अनुगमन कार्यालयको जिम्मेवारी भनेर चाहिँ त्यहाँ लेखिया छ। अब यति कुराहरू हाम्रो कानुनभित्रका कुराहरू गरेँ मैले। अब एकचोटि यहाँ म्यासेज हेर्छु। सरी, म्यासेजमा conflict of interest code of कन्डक्टमा पर्छ कि नै? परिहाल्छ नि। अघि बाँकेर आफ्नो चाहिँ परिवारको नाता सदस्य यिनीहरू चाहिँ परि छ भने त्यसलाई चाहिँ त्यसबाट आफू चाहिँ खरिद प्रक्रियाबाट बाहिरिनुपर्छ भनेर भनेको त्यसलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा लिन सकिन्छ। आफूले सार्वजनिक पदमा बसेर काम गर्दाखेरि कुनै कम्पनीलाई ठेक्का दिइएको छ अथवा कुनै कम्पनीबाट कार्यालय प्रयोजनको लागि अथवा सार्वजनिक निकायको उद्देश्य पूर्ति गर्नको लागि चाहिँ माल वस्तुहरू प्राप्त गरिएछ, त्यहाँबाट सेवा लिएछ भने 2 वर्षसम्म त्यहाँबाट रिटायर भएर आफू सेवाबाट रिटायर भइसकेपछि त्यहाँ काम गर्न नपाइने, त्यसमा संलग्न हुन नपाइने जस्ता कुराहरू सबै कन्फ्लिक्ट अफ इन्ट्रेस्टकै कुरा, स्वार्थको द्वन्द्वकै कुराहरू हुन्। अब समग्रतामा यसरी खरिदको चाहिँ सैद्धान्तिक पक्ष, विधिहरू अनि हाम्रो खरिद कानुनको व्यवस्थाहरू लगायत हेरेपछि चाहिँ सार्वजनिक खरिद किन हो त भन्ने चिज चाहिँ यो हिजोको चाहिँ स्लाइडको फर्स्टतिर राखेको भए पनि हुन्थ्यो होइन। सार्वजनिक खरिदको महत्त्व या आवश्यकता यहाँहरूले हेर्न सकिहाल्नुहुन्छ, मैले यसको व्याख्या गर्दिनँ। हामीलाई थाहा छ दुई तिहाईभन्दा बढी खरिद चाहिँ के हुन्छ भने दुई तिहाईभन्दा बढी सार्वजनिक बजेट चाहिँ खरिद प्रक्रियाबाट चाहिँ खर्च हुन्छ होइन। त्यसकारण यसको चाहिँ इम्पोर्टेन्स पब्लिक फाइनान्स म्यानेजमेन्ट हो भनेर हामी भन्न सक्छौँ। अब यो अघि हामीले दुईटा चरणमा खास गरी पूर्व तयारीको चरण र खरिदको चरण गरेर दुईटा चरणमा खरिदको विधिको कुरा गऱ्यौँ होइन, स्टेजहरूको कुरा गऱ्यौँ। अब थिमेटिकल्ली अथवा सैद्धान्तिक रूपमा हामीले यसलाई हेऱ्यौँ भने खरिद प्रक्रियाका चरणहरूलाई यसरी पनि हेर्न सकिन्छ। जस्तो खरिदको आवश्यकता पहिचान गर्ने, त्यसको लागि बजेटको निर्माण गर्ने होइन, अनि त्यसपछि खरिदको प्लान गर्ने, खरिद बनाउने, त्यसको लागि आवश्यक डकुमेन्टहरू तयार गर्ने, प्रस्ताव आह्वान गर्ने, अनि प्रस्तावहरूको मूल्याङ्कन गर्ने, आवश्यक अनुसार त्यसलाई चाहिँ थप नेगोसिएसन गरेर सम्झौता गर्ने र त्यसपछि त्यसबाट अपेक्षित वस्तु तथा सेवा प्राप्त गर्ने 6-7 वटा स्टेजहरूलाई पनि खरिदको विभिन्न चरणको रूपमा लिन सकिन्छ सैद्धान्तिक रूपमा। त्यहाँ अघि भनिएका हामीले हिजो र आज लगाएर एक्सप्लेन गरेका खरिदको चाहिँ पूर्वको चरण जसलाई तयारीको चरण, त्यसपछि खरिदको चरण गरेर दुईटा चरणमा हेऱ्यौँ। ती चरणहरूभित्र पनि विषयहरू पर्छन्, जस्तो खरिदको योजनाको कुरा, सङ्गठनले आफ्नो आवश्यकता अनुसार खरिद गर्ने र त्यो खरिद गर्नको लागि प्रोक्युरमेन्ट प्लान अथवा मास्टर प्लान बनाउने, बिड डकुमेन्टहरू बनाउने होइन, लागत अनुमानहरू गर्ने, त्यसपछि नोटिस गरेर चाहिँ त्यो चाहिँ इन्ट्रेस्टहरू प्राप्त गरेर मूल्याङ्कन गर्ने, अनि त्यसपछि स्वीकृति गरेर कार्यान्वयनमा जानेको चरणहरू चाहिँ हाम्रो यो उसमा लेखिएकै छ। अब त्यसै गरी अब सार्वजनिक खरिदका के कम्पोनेन्टहरू रहन्छन्, ती कम्पोनेन्टहरू हेऱ्यौँ भने जुन एकदमै प्राइमरी कम्पोनेन्टको रूपमा, एसेन्सियल कम्पोनेन्टको रूपमा रहने भनेको चाहिँ के हो भने पहिलो चाहिँ कानुनी आधारै हो। सार्वजनिक खरिद चाहिँ कानुनभन्दा बाहिर हुन सक्दैन। त्यसकारण यसले चाहिँ कानुनले जे आधारहरू तयार गरेको छ त्यसैको आधारमा मात्रै सार्वजनिक खरिद हुने भएकोले कानुनलाई चाहिँ हामी पहिलो तत्त्वको रूपमा लिन सक्छौँ, कानुनी व्यवस्था। त्यसपछि यसलाई अब इन्स्टिट्युसनल व्यवस्थाहरू, खरिदलाई व्यवस्थापन गर्नको लागि चाहिँ जति पनि इन्स्टिट्युसनहरू छन् ती पनि अनिवार्य तत्त्व हुन्। जस्तो सार्वजनिक खरिद अनुगमन कार्यालयले चाहिँ बिड डकुमेन्टको नमुना तयार गरिदिने अथवा हाम्रो इलेक्ट्रोनिक प्रोक्युरमेन्ट प्रोसेसलाई चाहिँ सञ्चालन गर्ने अथवा चाहिँ भनौँ न अब ती हाम्रा चाहिँ सेवा प्रदायकहरूलाई चाहिँ सर्टिफिकेसन गर्ने अथवा कालो सूचीमा राख्ने लगायतका कामहरू, यस्तो खरिद प्रशासनसँग सम्बन्धित आधारभूत कामहरू गर्नको लागि संस्थागत व्यवस्था पनि एकदम एसेन्सियल कम्पोनेन्टकै रूपमा आउँछ। त्यसै गरी सिस्टम र प्रोसेस, प्रणालीको कुरा भयो। जुन प्रणाली भन्दा बित्तिकै के हुन्छ भने कि अब खरिदको प्रक्रियाहरू के हो, त्यो प्रक्रिया अनुसार कुन एजेन्सीले कहाँ गएर काम गर्नुपर्ने हो, त्यसको डेटाबेस म्यानेजमेन्ट कसरी हुने हो, अब आपूर्तिकर्ता अथवा निर्माणकर्ताले चाहिँ कहाँ सम्पर्क गर्ने हो लगायत समग्र डिफाइन्ड भएको चिजलाई हामी प्रणाली भन्न सक्छौँ। यो पनि एसेन्सियल कम्पोनेन्टको रूपमा आउँछ। त्यसै गरी अब खरिद भनेको चाहिँ सार्वजनिक कोषको परिचालन पनि हो, त्यसकारण यसमा चाहिँ अनियमितता गुन्जाइसको सम्भावना रहन्छ। प्रतिस्पर्धा गरेर प्रतिस्पर्धा त्यो चाहिँ भनौँ न सार्वजनिक खरिदको काम गर्न नपाउने एजेन्सीहरूले त उत्तिखेरै उजुरी गर्ने इच्छा राख्छ। कहिलेकाहीँ चाहिँ सार्वजनिक निकायहरूले जानेर अथवा बदनियतपूर्वक खरिद सम्बन्धी इन्फर्मेसनहरू लुकाउन सक्छन् होइन, कुनै निश्चित स्वार्थ प्रेरित भएर फलानु कम्पनीलाई मात्रै सहभागी गराउने गरी पब्लिक नोटिस प्रकाशन गरे जस्तो गर्ने, तर अब त्यसलाई त्यति धेरै पब्लिक हुन नदिने कुरा होला। अथवा चाहिँ भनौँ न सूचना पार्टीमा सूचना टाँस्ने हो भनिएछ, सूचना पार्टीमा सूचना टाँस्ने कुराको चाहिँ भेरिफिकेसन कसरी गर्ने, सधैँ सूचना पार्टीमा सूचना त नबस्न पनि सक्छ, अथवा स्वार्थको द्वन्द्वसँग सम्बन्धित रहेर होला, कुन जुनसुकै कारणले त्यहाँ चाहिँ के हुनसक्छ भने खरिदमा चाहिँ अनियमितता हुन्छ। तपाईँले सुन्नुभयो होला फलानु कम्पनीलाई मात्रै तयार के अरे फलानु कम्पनीले मात्रै टेन्डरमा भाग लिन पाउने गरी चाहिँ स्पेसिफिकेसन बन्यो फलानु ठाउँको भनेर समाचारहरू सुन्नुभयो होला। अब त्यस्ता चिजहरू मिटिगेट गर्नको लागि खरिद सम्बन्धी उजुरीहरू सुन्नको लागि चाहिँ पुनरावलोकन निकाय पनि इम्पोर्टेन्ट चिज मानिन्छ भने अब स्ट्यान्डर्ड कागजातहरू भनेका बिड डकुमेन्टहरू अथवा सम्झौताका चाहिँ फर्म्याटहरू अथवा चाहिँ के भन्छ सूचनाका फर्म्याटहरू, यी सबैलाई चाहिँ हामी स्ट्यान्डर्ड डकुमेन्ट भन्ने गर्छौँ। त्यो पनि एकदम आवश्यक तत्त्वको रूपमा पर्छ भने अब सधैँ ऐनले मात्रै निर्देशित गर्दैन, त्यस अनुसारको गाइडलाइनहरू, डाइरेक्टिभ्सहरू अथवा चाहिँ भनौँ न प्रोसिडियरहरू यिनीहरू चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ। न्याम्रो रूपमा कानुनले भनेको छ भन्दैमा सबै त्यसरी अगाडि जाँदैन। त्यसकारण हाम्रो नियमावली पनि एक किसिमको खरिद मार्गदर्शन हो भन्न सकिन्छ। नियमावलीले प्रत्येक चाहिँ विषयहरूमा चाहिँ भनौँ न एउटा प्रक्रिया निर्धारण गरेको छ, कति दिनको सूचना दिने, कसरी चाहिँ त्यसलाई मूल्याङ्कन गर्ने, मूल्याङ्कनका आधारहरू के के हुन्, यस्ता चिजहरू डिफाइन गर्नलाई चाहिँ हाम्रा यी चाहिन्छन्, कानुन निर्देशिका कार्यविधिहरू चाहिन्छन् भने अर्को चाहिँ एकदम रिसर्च हो। खरिद एकदम टेक्निकल जब हो होइन, त्यति सजिलो छैन। अझ हाम्रो जस्तो चाहिँ लम्बेतान कानुनी प्रक्रिया भएको अवस्थामा त खरिद प्रक्रिया झन् जटिल छ। विश्वव्यापी रूपमै खरिद प्रक्रिया जटिल विषयकै रूपमा छ। त्यसकारण यसको लागि चाहिँ एकदम प्रोफेसनल र ट्रेन्ड जनशक्ति चाहिन्छ, त्यो पनि अनिवार्य तत्त्वको रूपमा आउँछ। यदि तत्त्वहरू सक्षम छन् भने सार्वजनिक खरिद चाहिँ प्रभावकारी भएर जान्छ, त्यहाँ पब्लिक पर्सले भ्यालु फर मनी पाउने समस्या सम्भावना रहन्छ। यसरी अब नेपालको सन्दर्भमा हामीले विभिन्न आस्पेक्टबाट विषयलाई हेरौँ। अब हाम्रोमा के समस्या छन् त भनेर थोरै, अब म धेरै समय लिन्न, 20 भइसकेको छ, अब साढेसम्ममा सक्ने कोसिस गर्छु म। समस्याहरूलाई हेऱ्यौँ भने अब अघि हामीले अनिवार्य कम्पोनेन्टको रूपमा रहनुपर्ने विषयहरू हुनुपर्छ भन्यौँ। तिनीहरूको अब कहिले चाहिँ ती फिजिकल्ली छन्, तिनीहरू बिहेभियरली छैनन् भन्न सकिन्छ। कतिपय विषयहरू हामी कहाँ फिजिकल्ली नै पनि अभाव छ, जस्तो अब सार्वजनिक खरिदको चाहिँ विज्ञ जनशक्तिको अभाव छ हामी कहाँ होइन। कम्तीमा एउटा कार्यालयमा एक या दुईजना चाहिँ खरिद सम्बन्धी पूर्ण तालिम प्राप्त जनशक्ति चाहिन्छ भन्ने गरिन्छ, खास गरी ठुलो खरिद हुने अड्डाहरूमा त्यसकै अभाव छ। पब्लिकल्ली पनि हामीले विशेषज्ञ सेवा लिनको लागि पर्याप्त मात्रामा सार्वजनिक खरिदको विषयलाई चाहिँ डिल गरिदिन सक्ने जनशक्ति पर्याप्त पाइँदैन, यो खालको समस्या छ। त्यसपछि अब हाम्रा चाहिँ आपूर्तिकर्ता अथवा निर्माणकर्ता अथवा चाहिँ वस्तु तथा सेवाको के अरे यो वस्तुको चाहिँ उत्पादनकर्ता लगायतका जति पनि प्राइभेट सेक्टर छ, यिनीहरूको चाहिँ अब यो सार्वजनिक खरिदमा बोलबाला छ। उनीहरूले भनेको आधारमा कानुनलाई प्रभावित गर्न सक्ने होइन, संसदमै पुगेर चाहिँ खरिद कानुनलाई प्रभावित गर्न सक्ने क्षमता राख्छन्। कहिलेकाहीँ कानुन प्रतिकूल भयो भने अब यिनीहरू त के छन् भन्दा उस्तै गरी हडतालमा पनि उत्रिदिएको अवस्था हामीले पाउँछौँ होइन। त्यसकारण यो पनि अब अर्को समस्याको रूपमा अथवा जटिलताको रूपमा रहेको छ। त्यसै गरी अब बेला बेला चाहिँ हामीले क्याटलग सपिङबाट जुन खरिद गर्छौँ त्यसमा म्यानुपुलेसन हुने गरेको, स्पेसिफिकेसनमा मिलेमतो भएर फलानु कम्पनीले कै मात्रै वस्तु र सेवा किन्ने गरी चाहिँ आधारहरू तयार गरिएको यस्तो अवस्था पाउँछौँ। यो पनि समस्याको यो चाहिँ खास गरी अब एथिक्ससँग जोडिएर आउने समस्या हो। अनि अब त्यसै गरी अब योग्यताका शर्तहरू, त्यत्तिकै अनावश्यक योग्यताका शर्तहरू बढाइदिने पनि देखिन्छ। अब यसलाई पनि हामी समस्याको रूपमा लिन सकिन्छ। त्यसै गरी अब विभिन्न सबै हाम्रा संस्थाहरूको संस्थागत क्षमता कमजोर छ, कतिपय ठाउँमा कानुनी अस्पष्टताहरू नै छन्, त्यसलाई भएका स्पष्टतालाई पनि उल्लङ्घन गर्ने अभ्यास चाहिँ बढी मात्रामा बढेर गएको छ होइन। अनि त्यसले गर्दा के हुन्छ भन्दा प्रतिस्पर्धा सीमित भएर जान्छ। त्यसै गरी अब खरिदलाई टुक्र्याउने अर्को चाहिँ हामी कहाँ अभ्यास, बन्डलमा रहेको खरिदलाई चाहिँ टुक्र्याएर सानो सानो टुक्रा पारेर टुक्रामा खरिद गर्ने, टुक्रामा खरिद गरेपछि प्रतिस्पर्धा यसै सीमित भएर जान्छ। प्रतिस्पर्धा सीमित हुँदा बित्तिकै सार्वजनिक खरिद प्रभावकारी हुँदैन होइन। त्यसै गरी अब वस्तु तथा सेवा भनौँ न, स्लाइसिङ र प्याकेजिङ भनेको चाहिँ त्यही हो। एउटा विभिन्न भनौँ जस्तो रासन चाहिँ एउटा प्याकेजको रूपमा हुनसक्छ अथवा चाहिँ पुल बनाउने, पुल सँगसँगैको चाहिँ पुल चढ्ने चाहिँ रणनीति, त्यो जुन अर्को चाहिँ त्यहाँनिर पुल र रोडलाई कनेक्सन गर्नको लागि ग्याबिन वाल लगाएर चाहिँ अलिकति जमिनलाई माथि उठाएर रोड बनाउने, त्यो चाहिँ एउटा समग्र पुलको कामको रूपमा जान सकिन्थ्यो होला। तर हामीले चाहिँ त्यस्तो नगरेर त्यो चाहिँ 100 मिटर बाटोलाई छुट्टै चाहिँ अनि त्यसपछि पुललाई छुट्टै गरेर स्लाइसिङ गरिराख्ने, प्याकेजमा नगएर, अथवा प्याकेज बनाउँदाखेरि पनि अब कसरी चाहिँ आफ्नो स्वार्थ पुरा हुन्छ भन्ने हिसाबले त्यसरी सार्वजनिक निकायको स्वार्थ पुरा गर्ने सन्दर्भभन्दा पनि व्यक्तिको स्वार्थ पुरा गर्ने सन्दर्भबाट प्याकेजहरू कायम हुने खरिदका यस्तो खालको अवस्था हामी कहाँ समस्याको रूपमा छ भने धेरै पदाधिकारीहरूमा ब्रान्डप्रति मोह बढेर गएको छ। जस्तो अब गाडी खरिद गर्नु पर्यो भने फलानु चाहिँ फलानु ब्रान्डको फलानु मोडेलकै गाडी खरिद गर्नुपर्ने भन्ने खालको चाहिँ मोटिभ रहन्छ। अब त्यो मोटिभ त्यस्तो अब राज्यले चाहिँ खरिद गर्दाखेरि त राज्यलाई त्यो गुणस्तर पो चाहिएको होला, त्यो प्राइसमा पो चाहिएको होला, फलानै कम्पनीकै चाहिन्छ भन्दा बित्तिकै त त्यो कम्पनी बाहेक अरू कम्पनी त त्यसै प्रतिस्पर्धाबाट बाहिरिहाल्यो नि। यो ब्रान्ड मोहले चाहिँ नेगेटिभ कन्सिक्वेन्स सिर्जना गरेको पाउँछौँ। त्यसै गरी खरिद सम्झौताको कार्यान्वयनमा प्रभावकारिता छैन। हाम्रो खरिदको अर्को समस्या, खरिद सम्झौताहरू प्रभावकारी कार्यान्वयनमा भइदिएका हुन्थ्यो भने यतिका प्रोजेक्टहरू सिक प्रोजेक्टको रूपमा हामी कहाँ जाने थिएनन्, जीर्ण प्रोजेक्टको रूपमा रहने थिएनन्। त्यो सम्झौताको परिपालनाकै कमजोरी हो। यो यस्तो कमजोरी ती अब निर्माण व्यवसायी अथवा आपूर्तिकर्ता अथवा परामर्शदाताहरू जता पनि कतिपय अवस्थामा यो यस्तो चाहिँ कमजोरी सार्वजनिक निकायको तर्फमा पनि देखिन्छ। हामीले त्यसरी हेर्न सक्छौँ सम्झौताको कार्यान्वयन गर्ने सन्दर्भमा भने अब निर्माण व्यवसायीहरूको खरिद कानुनमा प्रभाव हुने गरेको छ। संसदमै गएर अथवा कतिपय निर्माण व्यवसायी के छन् भन्दा संसदकै सदस्य छन् जसले आफ्नो फेभरमा कानुन बनाउने, आफ्नो पेसा व्यवसायले हेरेर कानुन बनाउने चलन छ। आचरणहरूको उल्लङ्घन दुवैतिरबाट हुने गरेको छ, अघि नै आइहाल्यो। उपभोक्ता समितिको कार्यमा चाहिँ अब अहिले चाहिँ उपभोक्ता समितिको चाहिँ खरिदमा हाम्रोमा पहिलेदेखि नै समस्या अथवा अनियमितता हो। त्यो अनियमितता स्थिति अहिले पनि देखिन्छ। जस्तै अब भनौँ न, उपभोक्ता समितिबाट लागत साझेदारीमा काम गर्ने भनेर चाहिँ पैसा लैजान्छन्, अनि त्यसपछि अब लागत साझेदारीमा काम हुँदैन। त्यहाँ जति चाहिँ सरकारी निकायबाट पैसा गएको छ काम त्यत्तिको मात्रै हुन्छ, अनि त्यहाँ चाहिँ त्यत्तिकै फेक बिलिङ गरेर अनि उपभोक्ता समितिले पनि काम गरेको छ, 50 जनाले त यहाँ श्रमदान गरेका हुन् भन्ने खालले त्यस्ता किसिमको अनियमितता गर्ने एउटा पाटो देखिन्छ भने अर्को चाहिँ अब 1 करोडसम्मको खरिद चाहिँ उपभोक्ता समितिबाट गर्न सकिने निर्माण भनिएको छ। त्यही ठिक्क 1 करोड हुने गरी प्रोजेक्टहरूलाई टुक्र्याउने, स्लाइसिङ गर्ने प्रवृत्ति हामी कहाँ बढेर गएको छ होइन। 2 किलोमिटर बाटो बनाउनु छ भने 1 किलोमिटरको एउटा प्याकेज बनाउने र अनि के गर्ने भने एउटा उपभोक्ता समितिलाई दिने, आधा किलोमिटरको अर्को बनाएर अर्को चाहिँ उपभोक्ता समितिलाई दिने, बाँकी रहेको खण्डको फेरि अर्को चाहिँ बनाएर प्याकेज बनाएर अर्को उपभोक्ता समितिलाई दिने। यसरी चाहिँ यो स्लाइसिङ गरेर चाहिँ एउटा भनौँ न त्यहाँ अनियमितताको गुन्जाइस देखिरहेको पाउँछौँ। यी कुराहरू भयो। त्यसै गरी अर्को यसमा उपभोक्ता समितिमा अर्को समस्या भनेको उपभोक्ता समितिबाट काम गराउँदाखेरि चाहिँ त्यहाँ ठुलो इक्विपमेन्टहरू प्रयोग गर्न नपाइने, सब कन्ट्र्याक्टिङ गर्न नपाइने, उपभोक्ता समितिले काम लगाएर फेरि ठेकदारलाई चाहिँ काम लगाउन नपाइने भन्ने स्पष्ट कानुनी व्यवस्था छ, त्यसलाई त्यसको पनि उल्लङ्घन भइरहेको छ। अब खरिदमा निर्णय गर्ने कर्मचारीहरू वा पदाधिकारीहरूले सकेसम्म यसको विषयको निर्णय गर्न नपाए हुन्थ्यो भन्ने चाहिँ उद्देश्य राखिरहेका हुन्छ। कुन बेला कहाँनिर के गल्ती भएको छ त्यसमा फसिन्छ कि यो विषय यस्तो फाइलहरूमा कार्वाही गरेर अथवा यस्तो निर्णय लियो भनेर चाहिँ डराइराखेको त्यो स्थिति छ, जोखिम नलिइराखेको। अब त्यस्ता कारणहरू चाहिँ विभिन्न होलान् आफ्नो ठाउँमा, तथापि हामी कहाँ अहिले अब क्रमशः समस्याको रूपमा देखिएको छ। अब खरिदको अनुगमन फितलो छ, त्यही सार्वजनिक खरिद अनुगमन कार्यालयले गर्ने भने गर्ने गर्छ। त्यसै गरी अब सम्बन्धित एजेन्सीले माताहतको एजेन्सीको अनुगमन पनि गर्ने गर्छ, तर त्यो अनुगमन प्रभावकारी हुन नसकिराखेको अवस्था छ। अर्को समस्याको रूपमा प्राविधिक परीक्षण पनि कमजोर छ हाम्रो। टेक्निकल्ली भनौँ न कुनै बाटो बनिराखेको छ भने त्यो बाटो गुणस्तरमा बन्यो कि बनेन भनेर त्यसको नाप जाँच, गुणस्तर टेस्ट हुने कुराहरू केही केही त गर्ने गरिन्छ, तथापि कमजोर छ। खास गरी प्राविधिक परीक्षणको जिम्मा फिजिकल प्रोजेक्टहरूमा प्राविधिक परीक्षणको जिम्मा चाहिँ राष्ट्रिय सतर्कता केन्द्रबाट हुने गर्छ। पर्याप्त मात्रामा हुन सकेको छैन। अब त्यो पर्याप्त मात्रामा नहुनुमा फेरि आफ्नै कारणहरू छन्, रिसोर्स कन्स्ट्रेन्ट छ, त्यहाँ पनि रिसोर्स कन्स्ट्रेन्ट छ, त्यहाँ पनि टेक्नोलोजी कन्स्ट्रेन्ट छ होइन। यी चिजहरूले त्यो हुन नदिइराखेको अवस्थालाई हामीले समस्याको रूपमा हेर्न सक्छौँ। यहाँ अरू पनि छन्। समय र लागत निरन्तर बढ्दै गएको छ, टाइम र कस्ट दुइटै ओभर रन भएको छ भन्न सक्छौँ। म्याद थपको चाहिँ अहिले क्रमशः औचित्यहीन भन्न सक्नु त नसकिएला, तथापि म्याद थपको विषयलाई चाहिँ हामीले प्राइमरी एजेन्डा बनाएर के अरे कानुन नै संशोधन गरिराखेको छ। त्यसकारण यसलाई चाहिँ अब त्यसको औचित्य पुष्टि गर्न गाह्रो भइरहेको छ, होइन? काम चाहिँ निर्माण व्यवसायले नगरिदिने अथवा काम चाहिँ पर्टिकुलर त्यो चाहिँ परियोजना सञ्चालन गर्ने जिम्मा लिएर गएको परियोजना प्रमुखले नगरिदिने अनि त्यसपछि म्याद थपेर राज्य कोषमाथि भार बढाउने काम चाहिँ भइरहेको छ। अब त्यो हुँदा बित्तिकै त कि चाहिँ त्यो के अरे त्यो आयोजना सञ्चालन गर्ने आयोजना प्रमुख र त्यसको पदाधिकारीलाई कारवाही गर्नु पर्यो, कि चाहिँ त्यो जो आपूर्तिकर्ता वा निर्माणकर्ता हो त्यसलाई कारवाही गर्नु पर्थ्यो। त्यो हुन सकेका छैन। फटाफट म्याद थपिँदै गएको, एकैचोटि त हजारौँ प्रोजेक्टहरूको म्याद थपिएको सन्दर्भ अस्ति पनि तपाईँहरूले सुनिहाल्नुभयो होला। त्यसकारण यसमाथि प्रश्न उठ्ने, औचित्यहीनै त नभनौँ होइन, यहाँ शब्द मैले पनि गलत शब्द चयन गरेको छु। म्याद थपको यसलाई चाहिँ यसरी लेखौँ होला जस्तो लाग्यो मलाई पनि, म्याद थपको व्यवस्थाको दुरुपयोग हुने गरेको भनेर लेखौँ। औचित्य त चाहिन्छ, फेरि कहिलेकाहीँ त यो के हुन्छ भने सबै कन्सिक्वेन्सभन्दा बाहिरबाट पनि प्रोजेक्ट स्लिप हुन सक्छ। अरू बाह्य कारणहरू पनि छन्, जस्तो अब समयमा त्यो प्रोजेक्ट सञ्चालन गर्नको लागि अथवा त्यसको खरिद प्रक्रिया अगाडि बढाउनको लागि दात्री निकायको सहायता प्राप्त नहुने अथवा दात्री निकायले पठाइदिनु पर्ने कन्सल्ट्यान्ट नपठाइदिने अथवा इन्टर एजेन्सी कोअर्डिनेसन कमजोर भएको होइन, यस्ता खालका अरू समस्याहरू पनि छन्। लगायतका यी समस्याहरूलाई तपाईँहरूले हेर्नुहुनेछ। मैले धेरै लामो व्याख्या गरिनँ, यस्ता समस्या धेरै लेख्न सकिन्छ। एकचोटि च्याट बक्समा जान्छु, कानुनमा के प्रश्न खरिद गुरु योजनाको बारेमा मैले हिजो भनेको थिएँ, तपाईँले छुटाउनु भएछ, लास्टमा म फेरि भनौँला। खरिद ऐनले भएको कमजोरीबारे पनि केही भनिदिनु। समस्याहरू कुरा गरेँ कि यही हो। अब कानुनले भनौँ न, मैले उपभोक्ता समितिको आस्पेक्टबाट लामो व्याख्या गरेँ, उपभोक्ता समितिबाट चाहिँ राख्न हुन्थ्यो कि हुन्थेन, अथवा कानुनमा हामीले भनौँ न पहिलोचोटिको बिडमा चाहिँ सार्वजनिक के अरे अन्तर्राष्ट्रिय खरिदमा 45 दिन राख्यौँ, दोस्रोमा चाहिँ 21 दिन राख्यौँ होइन। त्यसपछि हामी विकली नोटिसतिर जाने जुन व्यवस्था गरियो त्यो आफैमा कति जायज हो भन्ने पनि प्रश्न छ। त्यसै गरी अब सेवा करारमा लिने सन्दर्भमा हामीले व्यक्तिलाई करार गर्ने कुरा भन्दा पनि संस्थाबाट सेवा करार गर्नु पर्थ्यो होइन। तर अब हाम्रो कानुन अलिकति थोरै अस्पष्ट भएको कारणले त्यहाँ व्यक्ति भन्ने शब्द पनि लेखिया छ। व्यक्तिबाट करार सेवा लिने हो कि कुनै एजेन्सीबाट करार सेवा लिने हो भन्ने खालको यस्तो पनि समस्याहरू हामी देख्न सक्छौँ। यी कुराहरू भयो। विवाद समाधानको प्रक्रिया लामो छ, निर्माण सामग्रीको समस्या जस्ता जस्ता कुराहरू तपाईँहरूले लेख्न सकिहाल्नुहुन्छ। अब यस्तो समस्याहरूलाई मिटिगेट गर्नको लागि के गर्ने त भन्यो भने तिनै समस्याको वरिपरि रहेर समाधान खोज्ने हो। अस्पष्ट भएका कानुनी अस्पष्टताहरू हटाउने, स्पष्ट पार्ने, भएका कानुनहरूको परिपालना गर्ने, सङ्गठनहरूको क्षमता विकास गर्ने होइन, सार्वजनिक खरिद अनुगमन कार्यालय लगायतका सङ्गठनहरू, प्रत्येक सङ्गठनमा चाहिँ विशेषज्ञ कर्मचारीहरू तयार गर्ने। हामी कहाँ चाहिँ खरिदको विषयमा फलाना मान्छे चाहिँ एकदम स्पेसल हो है भनेर त्यसलाई सोध्यो भने कुनै पनि खरिदको विषयमा फट्टै भनिदिन सक्छ, समस्याको समाधान हुन सक्छ भन्ने गरी जनशक्ति तयार हुने हो भने पनि यो अलिक सिम्प्लिफाई भएर जान सक्छ। त्यसै गरी अब त्यसको लागि आवश्यक मात्रामा तालिम प्रशिक्षणको विषयहरू, सूचना प्रविधिबाट डेस्क मोनिटरिङबाट समेत मोनिटरिङ गर्न सक्ने व्यवस्था गर्ने कुराहरू, अनि अब खोज पत्रकारिता जस्ता विषयहरू, आचरणको पालना गर्ने विषयहरू, यी सबै चिजहरू चाहिँ हाम्रो सुधारका क्षेत्रहरू हुन्। समस्या समाधानका आस्पेक्टबाट हामीले यसलाई हेर्न सक्छौँ। अब सम्बन्धित पदाधिकारीमा नैतिकता र आचरणको विषय त यसै पनि जुनसुकै काम गर्दाखेरि पनि नैतिकता र आचरणको विषय अवश्य पनि सान्दर्भिक हुन्छ, जोडिएर आउँछ भनेर हामी यसका केही समाधानका उपायहरू यसरी हेर्न सकिन्छ होइन। यहाँ अरू पनि कन्टेन्टहरू छ, सिमिलर कन्टेन्ट, मैले सबैको व्याख्या यहाँ तपाईँहरूसँग गरिरहन आवश्यक भएन, किन भन्दा यी शब्दहरू यहाँ नबुझिने शब्दहरू छैनन्। अब स्वार्थको द्वन्द्व कसरी हुन्छ भन्ने सन्दर्भमा अघि पनि एकजनाले सोध्नु भएको छ। स्वार्थको द्वन्द्वको विषय भनेको चाहिँ अब यस्तो खालले चाहिँ अब सङ्गठन र स्वार्थको द्वन्द्वलाई हेर्न सकिन्छ भन्ने कुरा भयो। जस्तो अब विभिन्न सम्बन्ध कसरी स्थापित हुन्छ त स्वार्थको द्वन्द्वको सम्बन्धमा भन्यो भने विभिन्न कारणले त्यो पदाधिकारी र अनि त्यो सार्वजनिक खरिदमा जोडिने चाहिँ अथवा सप्लायर भनौँ अथवा चाहिँ निर्माण व्यवसायी भनौँ, तिनीहरूको सम्बन्ध कसरी कायम हुन सक्छ भन्दा हिडन या सोन रूपमा त्यहाँ त्यो फर्ममा साझेदारी हुन सक्छ सार्वजनिक पदाधिकारी र त्यो चाहिँ आपूर्तिकर्ताको बिचमा। कहिले सोन हुन्छ, कहिले हिडन हुन्छ, हुनसक्छ होइन, एउटा यो ठाउँ रहन सक्छ। त्यसै गरी पहिला चाहिँ त्यो सङ्गठनमा काम गरेको हुनसक्छ त्यो सार्वजनिक पदाधिकारीले सार्वजनिक सङ्गठनमा आउनुभन्दा पहिला त्यहाँ चाहिँ त्यहीँ त्यसैको कर्मचारी अथवा त्यसैको चाहिँ कन्सल्ट्यान्ट अथवा चाहिँ त्यसैको सेयर होल्डर भएर काम गरेको हुनसक्छ। त्यसै गरी चाहिँ फर्ममा नातेदारको साझेदारी पनि हुनसक्छ, त्यहाँ पनि स्वार्थको द्वन्द्व देखिन सक्छ। जस्तो अब घर परिवारको सदस्य अथवा आफन्त कसैले चाहिँ त्यो व्यवसाय सञ्चालन गरेका छ र त्यो सार्वजनिक निकायमा त्यो वस्तु तथा सेवा प्राप्त गर्ने गरी चाहिँ कुनै पदाधिकारी छ भने उसले सार्वजनिक खरिद गर्दाखेरि आफूले ल्याउँदै गरेको सेवामा चाहिँ सेवाका आपूर्तिकर्ताहरू अथवा वस्तुका सप्लायरहरू चाहिँ मेरो नातेदार साथीभाइ छरछिमेक हुन् कि होइनन् भनेर चाहिँ हेर्नुपर्छ भन्ने गरिन्छ। त्यसै गरी अब प्रमुख र उच्च प्रमुख उच्च तहसँग नियमित समन्वय रहेमा यत्तिकै पनि आपूर्तिकर्ता के गर्छ भने म चाहिँ त्यो सरलाई यसो भेट्न आएको भन्छ, आउँछ, नमस्ते गर्छ, गफ गर्छ, त्यहाँबाट एकछिनमा जान्छ। अब उसले आफ्नो सम्बन्ध त्यसरी विस्तार गरिराखेको हुन्छ। अब त्यो पटक पटक आयो गयो भने एक दुई पटक चियापान होला, एक दुई पटक खाजा खाइएला सँगै, त्यसपछि घर परिवारका इन्फर्मेसनहरू सेयर होलान् गफ गर्दै जाँदाखेरि होइन। अनि अझ धेरै इन्टिमेसी बढ्दै गयो भने चाहिँ अब के होला भन्दा त्योभन्दा बढी अरू लाभ पनि लिने गरी सार्वजनिक पदाधिकारी के हुन सक्छ भन्दा त्यहाँ विचलित हुन सक्ने सम्भावना रहन्छ। त्यहाँ पनि यस्तो खालको सम्बन्धबाट पनि स्वार्थको द्वन्द्व कायम भएको पाउँछौँ भने यसका फङ्सनहरूलाई हेऱ्यौँ भने बेसिकल्ली अब कस्ता फङ्सनहरूले त्यसलाई झल्काउँछ भन्दा कुनै पदाधिकारीले कुनै संस्थाबाट चाहिँ अब हाम्रो निजामती सेवा ऐनले चन्दा उपहार लिन नहुने भनेर कानुनले भनेको छ, किनभने ती विषयहरूलाई चाहिँ एउटा एकातिर राखेर कर्मचारीहरूले त्यस्तो गरिराखेको हामीले पाउँछौँ। त्यसकारण यसको फङ्सनको रूपमा चाहिँ यो भनौँ न उपहार लिने, आतिथ्यता लिने, ल जाम आज घुम्न भनेर घुम्न लैजाने होला, अथवा चाहिँ भनौँ न आज चाहिँ फलानु ठाउँमा बसेर खाजा खाउँ, हजुरलाई चाहिँ आउँदाखेरि मैले उहाँ बङ्गलादेशको के अरे थाइल्यान्ड घुम्न गएको थिएँ, फलानु चिज ल्याइदिएको छु भने यसरी उपहारहरू मार्फत प्रभावित गर्ने अथवा चाहिँ कुनै प्रलोभन दिने होइन खालले पनि दिने कार्यहरू हुनसक्छ भने अब कारोबार भएको छ विगतमा अथवा भने त्यस्तो अवस्थामा चाहिँ कहिलेकाहीँ कस्तो पनि प्रेसर पर्छ सार्वजनिक पदाधिकारीलाई भन्दाखेरि उसको पक्षमा निर्णय गर्ने या नगर्ने सन्दर्भमा घर परिवारले पनि त्योसँग कारोबार गरेका छ भने उसको उधारो भुक्तानी गर्न बाँकी हुन सक्ने अथवा चाहिँ ऋण लिएको हुन सक्ने, यसरी पनि स्वार्थको द्वन्द्वको फङ्सनलाई हामीले हेर्न सक्छौँ। माथि सम्बन्धको कुरा पनि गरिहाल्यौँ। अब यसका के भनौँ न केही चाहिँ टाइपहरू छन्। अब यो स्वार्थको द्वन्द्व भनेको के हो भने पब्लिक हितभन्दा व्यक्तिगत हित चाहिँ अगाडि आउन सक्ने अवस्थालाई हामी स्वार्थको द्वन्द्व भन्न सक्छौँ सार्वजनिक काम गर्ने सन्दर्भमा। त्यसरी हेर्दाखेरि चाहिँ अब कहिलेकाहीँ स्वार्थको द्वन्द्व वास्तविक रूपमा रहेको, फिजिकल्ली के अरे टेन्जिबल्ली देख्नै सकिने, स्पष्ट क्लियरै गर्न सकिने अवस्थाको द्वन्द्व हुन सक्छ होइन। स्वार्थ त्यस्तो अवस्था बनेको जस्तो अब त्यो सार्वजनिक सेवा चाहिँ प्रदान सार्वजनिक सेवा प्रदान गर्ने अथवा सार्वजनिक आपूर्ति गर्ने अथवा चाहिँ सार्वजनिक निर्माण गर्ने कम्पनीमा आफू आफन्तको पहिल्यैदेखि लगानी भएको हुनसक्छ, जसलाई हामी वास्तविक चाहिँ के अरे स्वार्थको द्वन्द्व भन्ने गर्छौँ। अब यता चाहिँ सरकारी निकायबाट ठेक्का लिने अनि आफू उतापट्टि आफै संलग्न भएको निकायबाट चाहिँ त्यसलाई कार्यान्वयन गराउने, यता ठेक्का दिने कुरामा हस्ताक्षर पनि आफै गर्ने, उता ठेक्का लिने कुरामा हस्ताक्षर पनि आफै गर्ने, यस्तो खालको चाहिँ द्वन्द्व पनि देखिन्छ कहिलेकाहीँ। भने कतिपय द्वन्द्वहरू सम्भावित द्वन्द्व हुन्छन्। अब भनौँ न आफन्त अथवा आफ्नो घर परिवार कसैले चाहिँ त्यो आपूर्तिकर्ताको वस्तुमा के अरे सेवा आपूर्तिकर्ताको लगानी अथवा सेयर किन्दै गरेको अथवा भविष्यमा किन्ने प्लानिङ गरिरहेको छ भने त्यहाँ चाहिँ सम्भावित द्वन्द्व देखिन सक्छ। आफ्नो आफन्तलाई फाइदा पुर्याउने गरी त्यो सङ्गठनलाई काम दिने कि नदिने भन्ने सन्दर्भमा यसलाई हामी पोटेन्सियल कन्फ्लिक्ट भन्ने गर्छौँ भने अर्को चाहिँ पर्सिभ्ड कन्फ्लिक्ट हो। कहिलेकाहीँ द्वन्द्वहरू बाहिर देखिने टेन्जिबल नहुन सक्छन् स्वार्थको द्वन्द्वको विषयहरू भने। कहिलेकाहीँ चाहिँ एकैछिन के भयो, सरी, सुनिराखेको छ एकजना साथीले यहाँ सुन्ने भन्ने म्यासेज पठाउनु भयो। ओके, स्वार्थको द्वन्द्वको विषय चाहिँ अनुभूति गर्ने विषयको रूपमा पनि रहन्छ। यस्तो अनुभूति गर्ने विषयहरू भनेको चाहिँ अब नजिकको आफन्तले गर्दैछ, गरिराखेको छ, त्यसमा संलग्न हो भने अब मेरो साथीले गए पनि त्यहाँ बिडिङ गरेको छ है, हेरिदिनु होला तपाईँले भनेर कसैलाई प्रभावित गर्ने खालको यस्तो होइन, अथवा त्यसलाई पर्दिए हुन्थ्यो भनेर सदाशयता देखाउने, बिड पर्दिए हुन्थ्यो भन्ने खालको यस्तो पनि स्वार्थको द्वन्द्व देखिने गर्छ भनेर हामी यसरी यो सार्वजनिक खरिदको सन्दर्भमा स्वार्थको द्वन्द्वलाई यसरी हेर्न सक्छौँ, जसलाई कानुनले पनि एक किसिमले निर्देशित गरेको छ भन्दै मैले चाहिँ मेरो कन्टेन्टलाई लगभग यहाँ सकेँ। एकचोटि च्याट बक्समा जान्छु। यहाँ थोरै पटक पटक सधैँ म्याथलाई सहज गराएको देखिन्छ, यसले इम्प्लोयरलाई काम गराउन गाह्रो भएको छ भन्नुभएको छ। हो, यो त्यही हो, हाम्रो चाहिँ पटक पटकको नियमावलीको संशोधन नै यो म्याथ थपसँग सम्बन्धित भएर आउँछ। यसमा हाम्रा आफ्ना कमजोरी पनि छन्, कतिपय सप्लायरका कमजोरी पनि छन्। अब उनीहरू अब हाम्रा चाहिँ निर्माण व्यवसायीहरू, आपूर्तिकर्ताहरू बढी बलिया छन्, कानुन निर्मातालाई प्रभाव पार्न सक्ने क्षमता राख्छन्, त्यसले पनि रोल प्ले गरिराखेको छ। खरिद ऐनमा भएका कमजोरीबारे केही भनिदिनु भन्नुभएको छ, अस्पष्टताहरू के भन्नुभएको छ। अब हाम्रो खरिद ऐनमा भएका अस्पष्टता कमजोरीहरू भनेका चाहिँ खास गरी एउटा चाहिँ बेला बेला चाहिँ एकदम अगाडि आएको प्रश्न भनेको चाहिँ यो बोलपत्र आह्वान गर्नको लागि जुन समय दिइएको छ 30 दिन र 45 दिन, यो चाहिँ अलिक एकदम धेरै भयो भन्ने चाहिँ पहिलो चाहिँ हाम्रो अब यो हाम्रो बढी मात्रामा निर्माण के अरे यो विकास निर्माणसँग सम्बन्धित चाहिँ हाम्रा कार्यालयहरूले आपूर्तिकर्ताहरूले भन्ने गरेको सन्दर्भ एउटा यो हो विषय हो। त्यसै गरी दोस्रो चाहिँ कतिपय चाहिँ अब भनौँ न कि आचरण अनुशासनका विषयहरू जुन छन् त्यसको परिपालना नभएमा विभागीय कारबाहीको लागि चाहिँ लेखी पठाउने भनेको छ होइन, विभागीय कारबाहीको लागि लेखी पठाउने भनेको छ। हाम्रो अब धेरै खरिदहरू चाहिँ निजामती सेवा केन्द्रित चाहिँ पदाधिकारीहरूबाट हुने गर्छ। त्यस्तो अर्थमा हेर्दाखेरि चाहिँ विभागीय कारबाही गर्दा बित्तिकै निजामती सेवा ऐनलाई जोडेर हेर्नु पर्यो होइन। अब त्यसले चाहिँ अलिक अब हाम्रो निजामती सेवा ऐन फेरि बढी मात्रामा कर्मचारीको संरक्षणकारी ऐनको रूपमा भएको कारणले त्यहाँ पनि केही लिमिटेसनहरू छ। त्यसै गरी अब अलिकति यो कन्ट्र्याक्ट म्यानेजमेन्टको आस्पेक्टबाट हेर्दाखेरि चाहिँ म्याथ थपकै विषय होइन, हाम्रो चाहिँ कानुनको अस्पष्टताको विषय हो। कतिपय अवस्थामा दोहोरो अर्थ लाउन सक्ने प्रोभिजनहरू त्यहाँ राखिएका छन्। अब कारबाहीतिरबाट भन्दा पनि त्यसलाई चाहिँ बढी मात्रामा यता अब भनौँ न उता ती आपूर्तिकर्ता निर्माणहरूलाई चाहिँ केन्द्रमा राखेर यतापट्टि कस्टलाई मात्रै आधार मान्दाखेरि कस्ट लस भयो नि, त्यसकारण अब म्याथ थप्नुपर्ने भयो भन्ने खालको यस्तो सन्दर्भहरूलाई हेरेर म्याथ थपमा जान सकिने विषयहरू हेर्दाखेरि यिनीहरूलाई चाहिँ हामीले एक किसिमको कमजोरीको रूपमा भन्न सक्छौँ। अब संस्थागत क्षमतामा सार्वजनिक खरिद अनुगमन कार्यालयलाई कालो सूचीमा राख्ने बाहेक चाहिँ अरू कुनै अधिकार दिइएको छैन। त्यसकारण अब यिनीहरूलाई अब कारवाही गर्न सक्ने पनि कानुनी आधारहरू दिनुपर्छ होला संस्थागत क्षमताको कुरा गर्दाखेरि। अनि त्यसपछि अब तहगत रूपमा बिड डकुमेन्ट चाहिँ स्वीकृत गर्ने जुन भोल्युमको अधिकार दिएको छ अहिलेको सन्दर्भमा त्यसको सीमा पनि परिवर्तन हुनुपर्ने देखिन्छ। किन भन्दा अब निर्माणको लागत बढेर गएको छ, खरिदको लागत बढेर गएको छ। आजभन्दा चाहिँ अब 15-16 वर्ष अगाडिको मूल्य र अहिलेको मूल्य त उस्तै छैन भने अब त्यसमा चाहिँ त्यो विभागीय प्रमुखकोमा आइपुग्नु पर्ने अवस्थाको लागि चाहिँ अब रूपान्तरण गर्नुपर्ने देखिन्छ त्यो मूल्यको लागि। अर्को पनि त्यहाँ कन्सिक्वेन्स छ, किनभने अब एउटा जिल्लाबाट एउटा अफिसरले काम गराइरहेको प्रोजेक्टमा अब त्यहाँ के अरे निश्चित मूल्यको बिड डकुमेन्ट खरिद गर्न चाहिँ मन्त्रालयको सचिवकोमा आइपुग्नु पर्ने होइन, त्यो सीमा अलिकति चलाइदियो भने त तलबाटै काम हुन्छ नि त। यस्तो खालको यिनी नै कमजोरीहरू हुन् भनेर हामी भन्न सक्छौँ। अस्पष्टताको कुरा पनि यही भयो। खरिद गुरु योजनाको बारेमा थोरै भनौँ। खरिद गुरु योजना भनेको चाहिँ खास गरी बहुवर्षीय प्रकृतिको आयोजना बनाउँदा अथवा चाहिँ खरिद गर्दाखेरि कुन समयमा कसरी खरिद गर्ने होइन भनेर सार्वजनिक निकायले चाहिँ त्यसको अब सम्भावित आपूर्तिकर्ता, सम्भावित लागत होइन, सम्भावित समय समेतलाई ध्यानमा राखेर अनि त्यसको चाहिँ सम्भावित जोखिमहरू समेत केलाएर गर्ने प्लानलाई चाहिँ हामी प्रोक्योरमेन्ट मास्टर प्लान भन्ने गर्छौँ। भने खरिद योजना भनेको वार्षिक रूपमा चाहिँ अब त्यसलाई फेरि खरिद गर्नको लागि गरिने चाहिँ त्योभन्दा तल्लो लेभलको प्लानिङ हो भनेर भन्न सकिन्छ। नेपालमा सार्वजनिक खरिद काम नै नलाग्ने भयो भन्ने गुनासो सुनिन्छ, यसको कारण के होला? क्रिटिकल इलनेसहरू।
कामै नलाग्ने भन्ने शब्द त त्यस्तो होइन। यही मैले अघि भने नि कमजोरीहरू हाम्रो चाहिँ जति पनि निर्माण अथवा खरिद आयोजना सञ्चालनमा समस्याहरू देखिरहेको छ, त्यसको मूल कारण चाहिँ खरिद ऐन हो भनेर चाहिँ एउटा वान अफ the reason खरिद ऐनलाई मानिएको छ। त्यो के भन्दा अब यो एकचोटिमा बिड लागेन भने दोस्रोचोटि बिडिङमा जानु पर्यो। अनि अब त्यो निर्णयकर्तालाई यति टाइट रूपमा बाँधिएको छ कि उसले विवेकपूर्ण निर्णय गर्न सक्ने अवस्था छैन। जहिले पनि हामीले के गर्छौँ भन्दा बोल कबोल अङ्कको न्यूनतम अङ्कलाई स्वीकार गर्नुपर्ने अवस्था छ। न्यूनतम अङ्कलाई स्वीकार गर्दाखेरि त्यहाँ चाहिँ के भएको हुनसक्छ भने क्वालिटी कम्प्रोमाइज भएको हुनसक्छ। त्यसै गरी अब प्रतिस्पर्धा गराउने भनिएको छ तर प्रतिस्पर्धालाई सीमित गरेको छ भनेर पनि भन्ने गर्छन्। जस्तो एउटा सन्दर्भ लिने गरिन्छ, जस्तो कसैले घटेर लागत अनुमानभन्दा घटेर चाहिँ बोल कबोल गरेको छ भने घटे बराबर घटेको रकमको फेरि निश्चित हिस्सा उसले धरौटी राख्नुपर्ने अवस्था छ। त्यसले के गर्यो भन्दा बोल कबोललाई सीमित गर्यो भनेर चाहिँ पनि आलोचना सुनिन्छ। त्यसकारण त्यसलाई पनि हामी कमजोरीको रूपमा लिन सक्छौँ। यस्तै यस्तै विषयहरूको आधारमा यसलाई एनालाइसिस गर्न सकिन्छ। क्वान्टिटीभन्दा प्राइसलाई फोकस गरेको अवस्थामा त्यही हो भनिहालेँ मैले, न्यूनतम बोल कबोल अङ्कलाई स्वीकार गर्ने भनेकै क्वालिटीलाई चाहिँ क्वालिटीमा हुन त अब सुरुमा हामीले प्राविधिक प्रस्तावहरूको मूल्याङ्कन गर्छौँ। प्राविधिक प्रस्तावहरू ठिक छन् भन्ने लाग्यो, त्यसले गर्ने काम ठिक हुन्छ, त्यसको गुणस्तर अथवा समय लगायतका कुराहरू बेसिकल्ली गुणस्तरै हेर्ने हो प्राविधिक प्रस्तावमा। त्यस ठिक हुन्छ भन्ने लागेको अवस्थामा मात्रै के हुन्छ भन्दा अब आर्थिक प्रस्तावमा जाने हो। तथापि अब न्यूनतम मूल्यलाई लिँदाखेरि चाहिँ कहिलेकाहीँ अब लागत अनुमान भन्दा धेरै तलको न्यूनतम मूल्य लिँदाखेरि चाहिँ गुणस्तर नभएको चाहिँ हामीले पाइराखेकै छौँ। त्यसकारण न्यूनतम मूल्य मात्रै शर्त हुनु हुँदैन भन्ने छ। भले हामीले केही प्रोभिजनल त्योभन्दा माथिल्लोमा जान सक्ने अवस्था त छ, तर त्यो जाने आँट चाहिँ कसैले पनि गर्दैन। त्यहाँ फेरि हाम्रो त्यहाँ चाहिँ अब न्यूनतममा काम हुन सक्दा सक्दै फेरि माथिल्लोमा गयो भनिहाल्छ नि त क्वेसनले, के अरे एजेन्सीहरूले, ओभरसाइट एजेन्सीहरूले। यिनै यिनै कुराहरू हुन् होइन। अब लिटरेचरहरू पढ्नु होला। सार्वजनिक खरिद अनुगमन कार्यालयमा चाहिँ त्यहाँ खरिद सम्बन्धी बुलेटिन छ, त्यहाँ चाहिँ अब त्यहाँ थुप्रै लेखहरू छापिएका छन्, त्यहीँ एकदम भित्र बसेर काम गर्ने साथीहरूले लेख्नुभएको आर्टिकलहरू पनि भेटिन्छन् होइन। त्यसकारण अलिकति लिटरेचरहरू पढ्ने कोसिस गर्नुहोला भन्दै अब सकाउँ होला है। 7:30मा सक्ने भन्दा भन्दै 7:45 त बजि नै हाल्छ क्या मेरो। यो के हो के हो बढी एक्सप्लेन गरियो कि स्लाइड अहिले भर्खरै पठाइदिन्छु, कहिले पाइन्छ भन्ने चाहिँ चैतन्यको साथीलाई सोध्नु। मैले चाहिँ भर्खर इमेल गरेर मात्रै उठ्छु यहाँबाट। यो हिजै चाहिँ पठाउँथेँ, यो हेडिङ नसकिएको भएर मात्रै हो मुकेशजी। ल हस्, thank you है सबैजनालाई।